आहा, हेर्नुहोस् कति मजाले सेप मिलाएर देखाएर, हेर्नु यहाँ, आहा, पुटुक पुटुक पारेर मन्दिपीले नि के जिन्दगीको रस लियोस् न भनेर देखाएर बस्छ हाम्री माया।
मुड चलेछ आज।
कात्रो छोप भनेर त्यसले हेरेर देख्नुहोस् यहाँ।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 33। अब के भएको छ भने सरिन र तक्लु आजकल सँगै सुत्छन्, धेरै टाइम स्पेन्ड गर्छन्, जार जार भए पनि मिल्न खोजिरहेका छन् हैन। अब तक्ले एकदमै मुस्कानको प्यारमा चुर्लुम्मै डुबेको छ हैन, कति दिनसम्मलाई हो भन्ने कुरा हो। र सरिन चाहिँ बिस्तारै मुभ अन भइसकेर फेरि त्यो सलिनालाई पहिला जिस्काउँथे नि, त्यसरी नै फेरि सलिनालाई जिस्काउन थालेको छ। कतै कतै सलिनालाई त्यो सरिनले मन पराउँछ जस्तो पनि मलाई लाग्छ। अब सलिनाको रेस्पोन्स के कस्तो हुन्छ त्यो हेर्न हामीले बाँकी नै छ। झ्याप्ले र जोयाको एज युजल नर्मल फाइट परेर हुन्छ, तिनीहरूको केही इज्जतै छैन, न जो झ्याप्लेले जोयालाई इज्जत गर्छ न जोयाले झ्याप्लेलाई इज्जत गर्छ। तिनीहरू ब्रेकअप भन्छन्, ब्रेकअप गर्दैनन्। जे होस् तिनीहरूको त रिलेसनसिपमा तिनीहरूले नै एकअर्कालाई रेस्पेक्ट गर्दैनन्, मैले पनि गर्न छोडिसकेँ है। अनि त्यसपछि भ्यासलुङ्गे चाचा र ल्याक्सी चाचीको त कुरै नगरौँ, डक्टरे रोसिकासँग लागेको छ, तर धेरै दिन भयो डक्टर रोसिकाको सिन पनि नआएको। आज आउँछ कि खोइ के हुन्छ थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, तक्ले माकुराको जाली कुचलाउँदैछ, सरिन पत्रिका च्यात्दैछ। हातमा घाउ भएछ, कसरी घाउ भएछ? हातमा घाउ थिएन त हिजोको एपिसोडसम्म। मुस्कानले मन परेन भनेर भित्तै भित्तामा रिसले हानेको कि अब पागल त छ यो, रियलमै पागल छ। रिस जति सबै भित्तालाई पोखेर भित्तामा हान्यो होला, अनि हात फ्र्याक्चर भयो जस्तो मलाई लाग्यो, अनि त्यो सिन काटिदियो। द बसमा कुनै कुनै सिनहरू काटिदिन्छन् के, त्यो स्योर हो। सरिनले यो मुस्कानकै लागि भित्तामा हानेको हो, अनि यसको हातमा घाउ भयो, स्योर भनिदिन्छु, स्योर। यो पागल प्रेमी हो यो। ल आगो बाल्न लागेको जस्तो यसले त पुरै दाउरा रेडी गर्दैछ त नि। हो फर रियल के गर्छ गर्छ यार यो सडीले। चकले अघिदेखि माकुराको जाली जति सब सिद्धाइसक्यो। कार्टुन ल्यायो, यो आगो बाल्न नै लाग्यो यसले। साला हलै जलाउन लाग्यो क्या हो पागलले? वाट गर्न खोजेको चाहिँ के सरिने? त्यो हात पनि कति दुख्ने गरी हो नि त, त्यो हातले त्यो कागज पनि च्यात्न सकिरहेन। त्यो हात यस्तो दुख्ने गरी किन हानेको त यसले? त्यही मुस्कानकै लागि भित्तामा हाने होला है, मेरो बेस्ट गेस त्यही होला। तपाईँहरूलाई के लाग्छ? ल
के गरेको तैँले?
के गरे के गरे त्यसलाई नै त आएन के गरे।
के गरेको क्या तैँले? म सफा गरिरहेको छु, देखिनस्? ओए के भएको तँलाई? एकछिन रुक न, के गरेको भन् त।
ल
ओए सरिन, के गरेको? के गरेको यो?
म यो च्यान बनाउनु लागेको।
कसको? तँलाई मर्ने विचार लाग्यो क्या हो?
आफ्नै
खुइले तेरो यहाँ च्यान बनाउनु लागेको मैले, च्यान बुझिस्?
ए
त मरेकै जाति छ यो संसारमा, त बाँचेर काम छैन। त आएदेखि मेरो जिन्दगी नर्क भइसक्यो।
त्यो त हो मुस्कान।
तँ बाँचेर गर्छस् के?
मुस्कानले पनि छोडेर गई तैँले गर्दाखेरि।
हो
मैले गर्दाखेरि, तैँले गर्दाखेरि, तैँले गर्दाखेरि दिइहाल्छु
किचनमा सुमसुमाइस फुल दिस, त्यसको मन
हो त्यही।
नि।
पग्ल्यो, फिलिङ्स आयो।
त पहिलेदेखि मरेकै थिएँ क्या?
त अब यो त जानुपर्छ यहाँ,
ल हेर्नुहोस्, मुस्कानबाट यो मुभ नै भएन, यसले मुस्कानको लागि भित्तामै हानेको हो यो।
त पहिलेदेखि
त आएदेखि मुस्कानले छोड्यो, त्यसको मनमा फिलिङ्स आयो। ल हेर्नुहोस्, अनि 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 कोही केटाले गरेर कोही केटी एक मिनटमा उम्किन सक्छ भने त्यस्तो केटीलाई जान दिने हो नि। भोलि 2 मिनटमा को कोसँग सल्किन्छ, को कोसँग लाग्छ, दिनरात छोएर बस्नु, जान दिएकै राम्रो हुन्छ। त्यो कुरा कसले बुझाउने यो अर्ध पागललाई, यो IT पागललाई?
मरेकै थिएस्।
त जानुपर्छ, बुझिस् नि त खुइले, त जा।
म जाँदैन, तँ जानुपर्छ।
त बसेर छैन यो संसारमा केही पनि हुँदैन। बरु भन तेरो अन्तिम इच्छा के छ म त्यो पुरा गरिदिन्छु।
मेरो अन्तिम इच्छा के छ यो सफा गर पहिला, अनि भन्छु।
त जानुपर्छ यो दुनियाँबाट, त बाँचेर कामै छैन कि बुझिस्?
म बाँचेन भने अनि मुस्कान, अनि मुस्कानको के हुन्छ, मुस्कानको के हुन्छ अलि सोच न।
तैँले मेरो जिन्दगी बर्बाद। ओए हात बाल। मैले पनि ओए हिजो मैले पनि एक्सर्साइज गरेको, तर हात मड्केर मात्र हो, त बाँचिरहेछस्।
त जस्तो गला अनि अब गर्न आएको
आज त म बुझिस् नि, आज म पनि हिरो हो।
झाडु ला सफा गर न।
किन हिरो हो? के कारणले हिरो हो?
के गरेको यो तैँले?
त तेरो च्यान लाइटर छैन क्या, त यहाँ मर्नै पर्छ। तेरो च्यान म आज बनाएर छोड्छु, बुझिस्?
यो के भएको भन त,
पागल भएछ यार।
के
के गरेको यो?
हिजो मैले पनि एक्सर्साइज गरेको थिएँ।
यहाँले भित्तामा हाने हो।
एक्सर्साइज गरेको कि अर्कै चिज गरिस्?
ओए लेफ्ट ह्यान्डले म कहिले पनि गर्दिनँ, लेफ्ट ह्यान्डले गर्दा मजा आउँदैन, राइट ह्यान्डले गर्दाखेरि मजा आउँछ, बुझिस्?
तेरो त के भरोसै हुन्न, उल्टो दिमाग उल्टो
साले कुत्ता कमिना बोका साला हरामीको पिल्ला।
के हो?
पागल भएछ मुस्कान।
बिहान बिहान के भएको तँलाई? मुख छोरी छोरी गर्छ त, निउ खोज्यो तैँले।
किन भन्दाखेरि तेरो
त्यही मुस्कानलाई खोस्यो भनेर पागल भयो, अरू केही होइन। यसको कुछ नै होइसक्ता। सरिनलाई म माया गर्थेँ, अब म यसलाई दया गर्छु भनेर मैले हिजोको एपिसोडमै भनिसकेको छु।
हो ज्यापु के छ यार, ठिक छ? कसम बिर्सेछु। अरे यो मन्दिरलाई के मुड चलेछ आज?
तेरो यो कात्रो छोप भने यो त्यसले हेरेर देखिनुहोस् यहाँ।
त्यो भनेको जहिले पुटुक पुटुक परेको ठुलो ठुलो सबलाई पोजिसन मिलाएर देखाएर बस्छ जोया। जोस् भने त जोया भनेको सबै केटाको दिलको रानी हो। जोयाको बोयफ्रेन्डको दिल खरानी भए पनि जोया चाहिँ सबै केटाको दिलको रानी हो, यसमा दुई मत छैन। आहा, हेर्नुहोस् कति मजाले सेप मिलाएर देखाएर, हेर्नु यहाँ, आहा पुटुक पुटुक पारेर मन्दिपले नि के जिन्दगीको रस लियोस् न भनेर देखाएर बस्छ हाम्री माया।
मुड चलेछ आज?
तेरो यो कात्रो छोप भने यो त्यसले हेरेर देखिनुहोस् यहाँ।
ए
मैले पनि देखिरहेको छु। छ र देखाउँछु भन्दैन,
भयो।
ला यसलाई छोप ला।
छ र देखाउँछु। छ्या त्यहाँ के फोहोर दिइरहेछ।
के फोहोर झरिरहनु छ?
कहाँ गयो मेरो बुढी?
ओ त्यो ब्ल्याङ्केट देऊ न।
तेरो बुढी
अलेक्सी
पख ल पख ल,
ओके
मलाई आउनु न ब्ल्याङ्केट साइड मलाई उठ्यो भने
ओढ्दिनँ, ब्ल्याङ्केट देऊ न।
भित्र छिरेर हनिमुन म हेर्छु फेरि।
खासै भन्नुपर्दा हाम्रो केही भएको छैन भने म त स्टिल भर्जिन हो भने यसले ओइले भनेर हुन्छ, ओइ हो कि भन्दै
ए के भएको छैन, भर्जिन उया पनि छ अर्को उयो
त्यो त्यो यो भर्जिन रक्सी हो। म चाहिँ त्यो
गर्नु गरेर भर्जिन भन्छ त यार ज्यापले त।
पढ पढेर हेर्नु।
होइन, मैले यसलाई इन्डिया भनेर हेरेँ।
मैले साडी लगाउन आँटेको कि एक्लै भएन क्या, यहाँ बाथरुममा लत्क्यो क्या।
ए
म छु त, लुगा खोलेर आऊ यता।
आम्बोइ आम्बो
आऊ म लगाइदिइहाल्छु नि, आऊ।
के भन्छ
What the hell?
के भयो?
अनि उयो भन्छ नि त, यो डोरी पहिला डोरी लगाइदेऊ न,
हुन्छ
Oh my God, म त खोल्ने काम गर्छु यार, लाउने कामै नभन न तिमी।
नजिस्काउनु भन्नु त।
रविना खोइ
What is this? आम्मामा डाँड त ओपन ब्ल्याक स्लिभ। मलाई फिल आउँछ है यस्तो यस्तो भयो भने मलाई फिल आइहाल्छ क्या, आइसक्यो
लाज लाग्यो नि त, लगाइदेऊ न अलिक मजाले क्या, अलिक अलिक तान्नुपर्छ यता।
Oh my god. Oh my god.
यिनीहरू के चर्ती कला हो यो?
मलाई फिल आइसक्यो। ओए चर्ती कला भन्छस्, अस्ति तिमीहरूले के के गरिरहेछ यहाँ?
छोडिदिनु।
तिमीलाई गर्नु मन लाग्यो
हामी पनि गर्छौँ त।
ए साडी लाउन कोसिस गर्दै रहेछ।
अन्टीवाला सेक्सी देखेको है, तर सेक्सी चाहिँ I mean sexy
ठिक छ ठिक छ, बाँकी सब त ठिक छ। यो बोलबमवाला कलर चाहिँ किन लिएको? मतलब बोलबममा जान ला जस्तो देख्छ यार यस्तो कलरको साडी लगायो भने। राम्रो कलर चुज गर्नु नि यार, यल्लो
चाहिँ सेक्सी नै देखियो कि पछाडि।
आन्टी चाहिँ कहाँबाट देखिस् वे?
तर गोरीहरूलाई सुहाउँछ।
त झ्याक्ने मासालाई धेर बोल्दैछस् कि म कसम भनेको पड्काइदिन्छु नि वे जोया। आन्टी चाहिँ कहाँबाट देखिस् वे?
कसलाई जोयालाई?
त झ्याक्ने मासालाई धेर बोल्दैछस् कि म कसम भनेको पड्काइदिन्छु नि वे जोया।
ए
फेरि आन्टी सान्टी भन्यो भने कति रिसाउँछ नि, कति रिसाउँछ नि, उसलाई कति जिन्दगीभर जवान हुनु छ नि। मान्छे हो, एक न एक दिन बुढो भएर जान्छन्, बुढी भएर जान्छन् यार, यसमा रिसाउनु पर्ने के छ?
यसको हात र सरिनको हातमा एउटै उयो भइरहेछ, के भइरहेछ यिनीहरूको? म यो लगाएर फाल्दै
यो राति सुत्दाखेरि चेपेर यस्तो भयो।
हो?
वा मेरो झ्याप्लेको लुगा फ्याँक्छ।
आउन बेबे,
झ्याप्लेको लुगा होइन, झ्याप्लेको बोरा हो त्यो।
how to मलाई खोल्नु मात्रै आउँछ क्या बेबी।
बोतल कागजले पनि नउठाउने खालको बोरा छ।
मङ्गलबार छ देखिदिनुहोस् त।
के मङ्गलबार थियो?
मङ्गलुवा अरे बोरा हेर्नु न, बोरा त्यो क्वाडीले पनि नउठाउने बोरा छ।
के गर्छ?
कस्तो सही देखेको यार, आमामा म त फिल्ममा आइगएँ फेरि।
आउनु यहाँ छिराइदेऊ न, अनि म मिलाउँछु।
ओहो छिराउने काम त फेरि पर्फेक्ट छु म।
के भएछ आज लेक्सी पेक्सीको बुढालाई चाहिँ?
जहिले यस्तै हो नि।
लागेको क्या?
यिनीहरू।
फिल्म सिन हो क्या हो?
नाइट पनि देखाउनु पर्यो।
ल, मेरो भुन्ने अत्रो।
आम्बो, यिनीहरू के हो यो?
अब यहाँ मिलाइदिउँ।
सेम मद्रास फिल्मको होइन सिन। हेर पातली। यिनीहरूलाई मोज भयो।
फेरि एक लट, फेरि एक लट पर्छ।
त्यो नाइट हेर्नु
पर्दैन।
उता गरेर गर न के एक लट होइन?
हिजोसम्म रोशन सरलाई फर्केर ब्रेकअप चाहियो भन्दै थियो, बोल्दिनँ भन्दै थियो, आज यो छ ताल। जोयाले त्यत्तिकै रेस्पेक्ट गर्दिनँ, जे नि बोल्छ मुखमा जे आयो त्यही बोल्छ। अनि
तिन चार भाइ बच्चै छौ तिमी, तिन चारको त।
ए
7 8 त।
आमा, कस्तो तान्दै
मिलाउ त, यो मिलाउन।
हँ?
यो मिलाउन।
खोलिदिउँ न, किन मिलाइरहनु।
तर खासै सुहाएको त होइन है।
जोयाको सुरु भइसक्यो फेरि।
तँ जस्तो साप्रो देखाउँछ ओइ बन्टी।
साप्रो देखा।
किन हेरेको त नि साह्रो देखाउँछ भन्दै होइन?
पिङ्क कलरको पेन्टी ल्याउँछ तेरो बुढीले भन त्यहाँ।
ओइ ल।
सबैले देखेको छ ओइ, म त
के हो यो? अर्काको बुढीको पेन्टी पेन्टी हेर्ने। ए,
अब देखाएपछि हेर्नु परेन ओइ।
नेट ठिक छैन।
देखाएपछि हेर्नु परेन ओइ।
कस्तो देखिँदैछ?
तिमीले देखाएको छ र आँखा खोलेको।
मन्दिर फेरि कति संस्कारी छ नि यार, किचन गए भाँडा माझ्छ, रुममा भए पोछा लगाउँछ। रबिनाले माल पारा चाल नपाएपछि कसको बाउ के लाग्छ यार।
बसी देखेको होइन तैँले भन्।
मतिर ध्यान दिएको।
Oh my God.
अब उसको
जोयासँग बोल्यो भनेर जेलस भएर हान्दिर फेरि।
Come on baby. आउने त।
आजलाई नि के मुड चलेको, बिहानदेखि घोट्या घोट्या छ।
आज मन लाग्यो मेरो बेबीले।
घोट्नु नपाएर हो कि क्या?
कस्तो देखेको छ?
अब मम्मी जस्तोसँग लभ पारे
खै, यो अझै
के हो यार, यार त सामसुम कार्यक्रम हो क्या लाइभ यहाँ हेर्नु है।
खै, यो
ये क्या है? रुको जरा सबर करो, ये क्या है?
बेबीले।
कस्तो देखेको छ?
अब मम्मी जस्तोसँग लभ पारे।
खै,
ये क्या है? किधर किधर छाम रहे हो? मिस्टेकले सही, तर छाम त रह्यो हो, तर ठिकै छ, आफ्नो बुढाबुढीमा यत्तिको चल्छ होइन, यत्तिको छामछाम नभए त बुढाबुढी नै भइँदैन नि। र झुक्केर हो बिचरा, तर यो झुक्केर हो, मिस्टेकली हो।
यो अझै
हात कहाँ लगेको रे?
उता चटेको हेरौँ, चुप लाएर बस।
सुअर भन्नु।
भ्यालदेखि चाचा फेरि मुडमा आइहाल्छ, छुनु हुँदैन उसलाई, मुडमा आइहाल्छ।
यसो देख्यो।
दामी देख्यो।
हमारा बाल हम लोग के पास है।
पग्लिसक्यो।
थोडा म ऱ्याम्प गरेर देखाउँछु।
पग्लिसक्यो।
के गरेको?
माया गरेको।
हामीलाई छैन के यहाँनिर?
मलाई हेरिराख्नु मात्रै मन लाग्यो, कस्तो राम्रो देख्यो। अलिकति मोटी मात्रै भएको।
तेरो बुढीको त हुनु पऱ्यो नि साडी पनि, मा एउटा कुर्ता पनि छैन होला भन त्यहाँ, लुङ्गी लुङ्गी बोकेर हिँड्छ यस्तो गरेर।
अब भए पनि नभए तिमीलाई के आयो त्यो? तिम्रो बुढीले चासो गर न, अर्काको बुढीले चासो गर्ने हो होइन?
थोरै मोटी मात्रै भएको।
अनि किन यो सुगर मम्मी र सुगर मम्मी भनेर यसको बुढीलाई
तिमी तिम्रो बुढीले चासो गर न।
कसले सुगर मम्मी भन्यो?
चाहिँ? यसको बुढीले।
अनि के भयो अरे उनीहरूलाई?
औ त्यही त भनेको।
अनि तिमीलाई के भयो त उनीहरूको बुढी उनीहरूलाई भन्ने?
खोलेर आयो।
महारानी जस्तो देख्यो नि।
खरानी जस्तो देखियो।
God, baby. कसम यहाँनिर नि यो नभएको भए। धीरे धीरे से।
पख ल, म बेहुली बेहुली भन्दा रेड कलर येलो हो कि बट रेड सोच ल।
मैले इमेजिन गरिसकेँ रेड कलरमा। छ्या, यस्तो त सुहाउँदैन।
बेहुलीले यस्तो त गर्छ त।
गर्दैन, सुहाउँदैन।
मलाई पनि चाहियो कि त्यस्तै साडी।
ल्याइदिनु पर्यो तेरो बुढाले।
अघिसम्म आन्टी दिइरहेको थियो मलाई मुला।
म त सेक्सी नै देख्छु नि त साडी लगाएर।
सेक्सी बन्टी।
साडीभित्रै हराउला।
साडी चाहियो भनेको के?
भोलि कहाँ यो फेरि ल्याङ्गा हानाको नि बिचमा।
म त ल्याङ्गा हानाको नि, म सपोर्ट गर्छु।
तर भोलि कहाँबाट ल्याउनु साडी?
आरी से।
तर कहाँबाट
म मोटी भयो भने फिगर चाहिँ छ क्या, तर
मलाई साडी चाहियो कि?
टक्क जिम जाने हो अनि टक्क बनाउने। मेरो पेट मात्रै ठुलो छ क्या।
ठिक छ भन्दैछु, यो येल्लो कलरको साडी गोरी केटीहरूलाई सुहाउँछ क्या, सुहाएको छ।
साडी चाहियो कि?
नराम्रो देखाएको छैन, सुहाएकै छ, राम्रै देखेको छ, तर त्यस्तो वा ब्युटिफुल ओ my God पनि होइन, ठिकै एभरेज।
मेरो पेट मात्रै ठुलो छ क्या।
तैँले चाहिँ के मुस्कानलाई पुरा अस्ति हिजो मलाई रिस उठेको पाउँछस् तैँले मुस्कानलाई?
अनि मैले पाउँछु नि, पाइसकेँ नि।
ब्याग समातेर हुन्छ?
ब्याग होइन, मैले के समात के समात तँलाई भनौँ?
ए तँलाई दिनु पर्यो जा। ए त्यो सम्झिने पानी छम्किने बुझिस्? तेरो त्यही भएर तेरो म च्यान बनाउँछु यहाँ।
सम्झिने होइन, सम्झिने अनि गएर छाम्ने।
तेरो च्यान
सम्झिने गएर छाम्ने भन्छ त यार सिधै। पग्ले त मुस्कानलाई।
अब पेट्रोल ल्याउन बाँकी छ, पेट्रोल पनि
पेट्रोल आफ्नै शरीरमा हालेर आगो लगाउने होइन?
मैले बाहिर एकजना रोशन सरको गाडी घरमै छ अरे, एकजनालाई मैले रोशन सरको गाडीको पेट्रोल चोर्न लगाइसकेँ, यहाँबाट कन्ट्याक्ट गराएर, बुझिस्?
चोर्न लगाइसक्यो त, चोर्न पनि थाल्यो। ए अस्ति कट्टोदेखि कट्टो चोर्न थालेदेखि
अनि त्यो पेट्रोल चोरो डाइरेक्टरको पेट्रोल चोरेर यहाँ हालेर तेरो च्यान बनाउँछु।
आफ्नैमा हाल्न, आफ्नै चियान बनाउन लाइटर चाहियो। अनि यो चियानमा मान्छे जल्छ? साइको त साइको नै हो क्या यार, साइको त साइको नै हो, जल्दैन।
किन जल्दैन? एउटा सानो आगोमा नि मान्छे जल्छ। तैँले मेरो जिन्दगी नर्क बनाइसकिस् यहाँ, थाहा छ?
तँ जल्छ, तँ जल्छस् होला होइन, आफ्नो ठाउँमा छ।
लाइट हाउसमा यो the bus round, यो the bus हाउसमा मेरो
के बच्चाको खेल जस्तो के गरे होला क्या, त्यो चियान यस्तो हुन्छ
तँलाई यहाँ च्यान बनाउनको लागि, बुझिस्?
बच्चा त हो, च्यान
यार, त्यो
साला
बनाउनु।
पागल भइसक्यो क्या यस्तो,
जे तक्लेले रिस उठेर एक मुड्की हान्यो भने ती सरिनको ती भुइँमै च्यान हुन्छ, आगो नि बालिराख्नु पर्दैन, त्यसै खाली हातले मुड्कीले हान्दै च्यान हुन्छ। फुर्ती फेरि
पहिला एउटा बोका थियो डक्टर, तँ कहाँबाट आइस?
तँ पागल भइसक्यो होइन।
भात भिज्न आएको यहाँ?
यो चियान पनि होइन, यस्तो चियान यस्तो हुन्छ चियान। तर सपनामा के भइरहेको तँलाई?
त किन मेरो जिन्दगी बर्बाद पार्न आएको यहाँ?
तेरो जिन्दगी तैँले आफै बर्बाद पारेको।
साला पहिला पनि सिङ्गल थियो, अहिले पनि सिङ्गल बनाइस् होइन?
सिङ्गलै जाने भयो,
अनि यस्तो भरुवालाई अनि के आशा गर्छौ तैँले जिन्दगीमा भन् त?
कसले मन पराउँछ हो?
आफू ढङ्गको हुनु पऱ्यो नि त आशा गर्नलाई।
तँभन्दा त हिरो छु बुझिस्? तँभन्दा तेरो त कपाल पनि छैन, मेरो त कपाल छ।
कहाँको हिरो छ? Style, style, signature style, mister ब्राउनको सिग्नेचर स्टाइल।
style हेर, अनि त्यो पनि सरिन देवकोटा हो। एक टी सर्ट लाउँदाखेरि हेर, मैले यस्तो गर्दाखेरि कस्तो हुन्छ थाहा छ?
सरी देवको यस्तो स्टाइलले हुँदैन क्या।
हेर न, पहिला तरमा आइज, तरमा आइज, उभिनु ल आइज आइज, त त्यहाँ उभि, म यहाँ उभिन्छु ल।
खै खै फेरि फेरि गर्न, फेरि गर्न, फेरि गर्न,
हेर पर्सनालिटी कस्तो छ
गर्न गर्न, म हेर्छु। खै पछाडि अगाडिबाट हेर्छु कि छ कि छैन।
तेरो। त्यो ज्यान मात्र ठुलो भएको हो बुझिस्, कपाल छैन।
ज्यान ठुलो भएको होइन बाबु, बनाएको बनाएको।
आजभोलि केटीले कपाल नभएको केटा होइन, कपाल भएको केटा।
ए कपाल कपाल कपालमा के राखेको छ भन् त? कपाल त निकालेको,
जे छ कपालमै मजा आउँछ नि
त्यो त कपाल भएको केटा हेर्ने हो भने, हाइट धेरै भएको केटा हेर्ने हो भने मुस्कानले किन छोडिदियो सरिनलाई? सरिनको त कपाल पनि छ, हाइट पनि 6 फिट छ त्यो। त्यही भएर केटा हो हाइट सानो छ यहाँ उहाँ भनेर केटीले मलाई हेर्लिन् कि नहेर्लिन् भनेर अन्डर कन्फिडेन्ट भएर नबस्नु होइन, फेरि ओभर कन्फिडेन्ट पनि नहुनु। It's how you treat girls अनि पर्सनालिटी म्याटर्स है।
त, मजा आउँछ कपाल।
कपालमा मजा आउँदैन, केटी भएपछि मजा आउँछ, केटी भएपछि बिहे गरेपछि मजा आउँछ।
कपाल टच गर्दाखेरि कति मजा आउँछ तँलाई थाहा छ?
कपाल टच गर्छन्, टच त अर्कै चिज गर्छ, तँलाई थाहै छैन, बच्चै छस् क्या त अझ। त्यति थाहा भएको भएपछि त सिङ्गल हुन्थिस्। थाहा पाउने कुरा थाहा पा क्या सरिन, यो बच्चाको जस्तो यो खेल खेले जस्तो नगर क्या।
हो म ठिक छ, म
कसले सफा गर्छ यार?
तैँले सफा गर्ने हो, कसले गर्छ अरू? त सफा गर्न आएको,
दिनभरि झराएर बस्छ,
म सफा गर्न आएको।
भाँडा माझ्न आएको,
के क्या तेरो
रिस उठेको।
त सफा गर्न आएको,
यसलाई तक्लेको अनुहार देखेको रिस उठ्छ क्या, किनकि मुस्कान मलाई छिन्ने यही पापी हो भन्ने भएको छ क्या बिचरा। यसको मनमा यो कोमल मन छ क्या यसको।
भाँडा माझ्न आएको।
एउटा कुरा सोध, सुन्न,
हेर तँलाई बेस्ट म एउटा कुरा भन्छु बेस्ट एउटा कुरा के भन्छु भने, तँ यहाँ सुत,
भन्न भन्न, म त्यहाँ सुत,
तँ यहाँ सुत, म तँलाई भन्छु सुत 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 एकचोटि ल यहाँ सुत,
तैँले भने सुत्ने हो म, तैँले उठ भने उठ्ने, सुत भने सुत्ने, मुस्कानलाई छोड भने छोड्ने, त्यहाँ मुत दिन्छु हुन्छ। ए किचकिच नगर न यार, सफा गर्न दिएन बिहान।
तस ल यहाँ सुत, यहाँ सुत।
यहाँ तैँले राति मुतेछस् मलाई थाहा छ, सपनामा होइन, सपनामा चियान बनाएछस् होइन, त्यहाँ बिहान मैले सफा गर्, यो कसले मुतेको हेर त, म यहाँ सुतेको थिएँ, तँ यहाँ सुतेको थिइस्।
ए कसले मुत्या छ त्यो?
त्यस्तो के यस्तो फोहोरी त मैले थाहै थिएन यार, सोचेकै थिएन बिस्तरमा मुत्छ यत्रो मान्छेले भनेर क्या।
कसले बिस्तरामा मुत्या छ?
यो के हो त, के भन्, के भयो?
कसले देखाएको छ बिस्तरामा? सुन त एकचोटि।
सुन्दैन छ्या, मुतेको होइन, म सबैलाई भन्दिनँ गएर।
त्यो मुत्या होइन, त्यसलाई नाइट फल भन्छ, बुझिस्?
नाइट फल
नाइट फल भन्ने थाहा छ तँलाई?
त्यो मुस्कानको सपनामा
मुस्कानलाई सम्झेर झारेछ सालेले खाटमा, नभन्दै हात त भुइँमा ठोकेको भनेको त आफ्नै माल सामानमा ठोकेर भच्चायो कि क्या, अहिले दुखायो कि क्या। धेरै दिन भएको थियो ब्रेकअप भएको, हात दुख्ने गरी दियो होला क्या रातभरि।
कसको सपना, कति कति र कसको सपना भन्न, कसको याद आएको थियो भन्न, को आएको थियो क्या नाइटमा भन्न।
मलाई कसैको याद होइन।
बुझेँ बुझेँ, ए साला यस्तो फोहोरी रहेछ यार तँसँग मेरो त।
तँ यहाँ सुत। हेर हेर ब्राउन, म तँलाई आज नाम लिएर बोलाइरहेको छु। तँलाई खुइले पनि भनेको छैन, तालु खुइले पनि भनेको छैन, पुड्के पनि भनेको छैन।
छैन छैन,
म हिजो एक्सर्साइज गर्दाखेरि मेरो त हात मड्क्यो अलिकति है।
एक्सर्साइज गर्दाखेरि होइन क्या, अर्कै चिज गर्दाखेरि मलाई थाहा छ।
एक्सर्साइज चाहिँ कस्तो अब एक्सर्साइज बुझिसक्यो सारा दुनियाँले।
त्यो लेफ्ट ह्यान्डले गर्दैन बुझिस्, राइट ह्यान्डले गर्छ।
अब नाइट फल भएको थियो
तेरो
र
अरे अलि।
लेफ्टी हात, त्यहाँ लेफ्टी नै हो क्या।
त ए मेरो पहिला कुरा सुन्न साले बोका।
ए मुला भन्न,
बन्ठी राम्रो देखिछ कि अनि आरिस गरे कि।
फैलाउने खुट्टा यता हो।
के गर्नु पर्यो खुट्टा चाहिँ? ए चप्पल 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 खोल न।
स्यान्डल कहाँ गयो? यस्तो मुलायम कोमल खुट्टा।
मैले ल्याएन नि त हिलहरू।
ओ बन्टी, उयो छ कि छैन हिल?
दे त, म लगाउँछु।
कैसे ल्याउ त?
यस्ताको के मागेर लाउनु हो?
त्यो पनि हो।
मागेर लगाएको हो?
आफै लाउने बरु।
यहाँ हेर, ओए, यस्तो राम्रो खुट्टामा यहाँ हो डिजर्भ गर्छ यहाँ, बुझिस्?
देखिस्?
ल ल, यही मौकामा उचालेर डान्स हारौँ नि त, कतिको सक्दो रहेछ।
उचालेर डान्स?
डान्स के डान्स।
ल गीत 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 गाइदे ल।
सक्छ बोक्न?
लु, एक सक्छ बोक्न।
लडाइदिन्छ होला फेरि।
गीत गाइ भन न पहिला।
ल म गीत गाउँछु ल।
लु।
ल।
टिप टिप वर्षा पानी।
ल ल ल ल, बोक्नु पर्यो नि त पहिला।
बोकिदिइहाल्छु नि।
ल।
भुँडी बोकाउने चाहिँ होइन, बोक्ने मात्रै भन्नु।
बुढी
त किन छाडा बोल्छस् है भाइ जतिखेर पनि? म सानो हो, म तिमीहरू मभन्दा ठुलो हो, तिमी आन्टी हो गर्छस् होइन, तर बुद्धि त अनि जतिखेर छाडा मात्रै बोल्छस् के, छाडा मात्रै बोल्छस्, धेरै छाडा नबोल।
ल ल, रेडी 1 2।
जे जे बोकाउने बोक्ने उसले गर्छ, त्यो तेरो काम होइन, तेरो टेन्सनको विषय होइन त्यो।
लु बन्टीले गाउँछ।
ल ल ल, टिपु टिपु
टिप टिप वर्ष पानीमा चाहिँ कसरी नाच्नु?
टिपु टिपु भन्छ, टिप टिप भन्दैन नि त, टिपु टिपु भन्छ। ब्याकवर्ड्स भनिरहेछ।
होइन हो, ल जस्तो भयो।
जानी जानी उल्टा भनिरहेछ।
रोमान्टिक रोमान्टिक।
टिपु टिपु।
बिचरा रबिना चाहिँ कहाँ गएछ यार? राजा बनाएर राख्छु भन्थ्यो यार, खाजा बनाएर राखेँ यार। मन्दिपलाई चाहिएको बेलामा खाइदिने, नत्र छोडिदिने। हेर्नु न मन्दिपको हालत
रेडी 1 2।
बिहानदेखि धस्काएर बसेको।
टिपु टिपु होइन नि त।
के हो? टिपु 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 हो।
टिप टिप वर्ष पानी।
Tip tip.
त्यहाँ त्यस्तोमा होइन क्या, मलाई आउँदैन त्यस्तोमा।
ऊ तेरो बुढालाई आइहाल्छ नि ल।
के आउँछ उसले डान्स?
उसले गा भने यो गीतै।
मै गएर म डान्स गर्नु अब।
ल म गाउँछु, जस्तो भयो नि टिपु टिपु भने पनि हुँदैन कि ल।
टिपु टिपु भन्दैछ हेर न, जानी जानी टिपु टिपु भन्दैछ।
भन्नुहोस् न त, जे भन्नुहोस् ल।
टिपु टिपु के हो र गीत?
Tip tip
tip tip Tipu Tipu होइन।
कसरी भन्ने त?
टिप
टिपु टिपु बिचरा यो जोया कति भोलि भाली छे। अलिकति बोकिनी भएर त हो नि, नत्र त कति राम्रो सुशील सुन्दर भोलि भाली, गीतको लिरिक्स पनि नआउने, जोकेटालाई पनि खुसी दिने खालको छ नि।
पनि पर्यो है त।
बोक ल उसैसँग नाच, मलाई थर्काउँछ त हौ।
मेरो बेबी आज त पनि नाच्नु।
टिपु टिपु वर्ष।
मैले तिम्रो लागि लगाएको।
ए नाच न नाच, गीत जस्तो भयो नि यहाँ चटक नदेखाएर आऊ त ल।
ओइ मन्दिर भाइ हुन्छ।
रोमान्टिक रोमान्टिक चाहिँ कसरी हुन्छ? त्यो त पानी परेको बेला नाच्ने गाना हो।
तेरो पहिले त अनि गा भनेको थियो कि हो यताबाट।
म हेर्छु।
तेरो यहाँ च्यान बनाउँछु म।
सुत्ने
त यहाँ हो, त सुत त।
अब तैँले यहाँ मुतिस, अब कहाँ सुत्छ? यहाँ त
सलिना आइपुग्यो सरिनको जिन्दगीमा बाहर ल्याउन। यो बिचरा सलिना तक्लेको लागि आउँछ, तक्ले मुस्कान भनेर मरि हत्या गर्छ। अब सलिनासँग अप्सन भनेको सरिन मात्रै हो मेरो विचारमा।
हेर न यहाँ
हेर्नु यस्तो राम्रो फिगर खेर गयो कि गएन? ल हेर्नुहोस्, गयो कि गएन? खेर गएन म्याचलाई यार।
पिसाब गरेछ कि?
ओइ सलिना, मैले यो च्यान बनाएको छु एउटा। मिस्टर ब्राउनलाई यहाँ सुताएर, अब यो बाँचेर काम छैन, यसले मेरो जिन्दगी बर्बाद पार्दियो। अब यता सुन, त पनि आइस, तिमीहरू दुवैजनाको म यहाँ च्यान बनाउँछु, तिमीहरू दुवैजना सुत।
हामी दुवै सुत्ने?
तिमीहरू सुत, म च्यान बनाउँछु।
हेर्न हेर्न, पागल भएछ।
कहिले
तैँले पनि मेरो जिन्दगी बर्बाद पारिस्, तेरो त कुरै छोड्दे होइन।
साला म हुन्थ्यो बाँचिरहेछस्।
तैँले त के हो, तैँले पनि रातो लाछस्, तैँले पनि रातो लाछस् होइन, रातोमा रातो छातोमा छातो, सबिना र हुन्छ ब्राउनको पाको पाको भन्छ नि।
तँलाई किन जल्यो त? तँलाई किन जल्यो त?
कविताको नाममा कलङ्क हो यो त।
सुन्न ओइ सरिन, च्यान बना न ल, खै हेरौँ न।
ओइ ऊ त्यहीँ गएर बसी, मलाई थाहा छ कि तिमीहरूको भित्रभित्र के चक्कर चलिरहेछ, बुझिस्?
चल्दैन, तेरो के भयो?
ए सुन, हेर सलिना।
सलिना भाउ खोज्दा खोज्दा उल्टै तक्लेले भावै दिएन नि त। आफै जान्छ आजकल बोल्ने बाहना खोज्नलाई यो तक्ले भएको ठाउँ ठाउँतिर। तक्ले उठेर मुस्कानको लागि हिँडिदिन्छ फेरि।
मैले सबै
मुख हेर्न, त्यसको मुख आउन हेर्नु। ए सलिना,
ओइ मैले सबै कुरा थाहा पाइसकेँ ब्राउन। राति 12 बजे म हिजो किन 12 बजे ओइ मैले 12 बजे हिजो किन नसुतेको थाहा छ?
यो के गरे तिमीहरूले हो? अलिकति राम्रो हुन्छ हौ, गोठ त अलिकति सफा।
तिमीहरू दुईजना टोयलेटमा गएको
कति करा होला क्या यार बिहान बिहान यार, के
ओइ तँ हिजो टोयलेटमा गएको किन?
त्यसलाई जान्न नपाएर आत्तिरहेछस्, त जान्न नपाएर आत्तिरहेछस् होइन?
तपाईँ भेट्न गएको त्यही भएर
कुरा कसले सुन्दै छोडिसक्यो। हाउडे बोल्दा बोल्दा
तिमीहरूको चर्ती कला ब्राउन आएदेखि
धेरै सरी तैँले धेरै सोचिस् क्या, धेरै
एक्सर्साइज गर्दाखेरि
त
इच्छा झन् यो के गरेको?
जसको सिङ छैन उसको नाम तिखे भने यही हो यार।
ओइ तेरो र ब्राउनको चक्कर चलाएको छ हो किन भन?
तँलाई किन भन्ने?
मेरो त को कोसँग चलेको छ त के गर्छ?
तेरो ब्राउन किनभने तेरै घरको एउटै घरको के भाषा बोले बड्डा सड्डा भाषा बोलेको थिइस् हैन?
के?
तैँले पनि बड्डा भनेको थिइस्। र बड्डा भने के?
तँलाई भने हो नि त बड्डा भने, बड्डा भने सुड्डो क्या?
तेरो घरको सुड्डो हो?
सुड्डो। सुड्डो।
तँलाई भने हो क्या?
तँलाई भने हो त्यो। ए बड्डा तिमीहरू
तँलाई भने हो क्या?
के गरे के यो तिमीहरूले के गरे?
तिमीहरूको च्यान बनाएको मैले।
पागल
च्यान।
के गरे हो?
तिमीहरूको च्यान बनाएको
मात्रै हो, केटी मान्छेले मात्रै सफा गर्नुपर्ने हो, तिमीहरू खान मात्रै आएको हो।
सुन
फोहोरीहरू हामी सफा गरौँ, तिमीहरू फोहोर गर्दै बस, झगडा गर्दै गर।
यसले गर्छ नि
काम छैन, बिहान बिहानै दिमाग छैन हो तेरो त।
तिमीहरू सबै थाहा छ। मेरो दिमाग छैन कि तेरो दिमाग छैन सलिना?
यसलाई त सबले छोडिदिन्थ्यो।
सलिना तिवारी, ओए ओए ब्राउन होस गर बस बस्ने फेरि हेर्दाखेरि केटी छ।
भएन भने तिमी के
होस गर क्या, होस गर।
ओए हेर्दाखेरि
त्यो पनि
तिमी झन् यस्तोसँग के बोलिरहेको
ओए
आएर आफै बोल्ला हो क्या, म बोलेकै छैन क्या।
तिमी? सफा गर्नु पर्छ, झाडु
मैले सफा गरेको थिएँ, फेरि फोहोर गरेको थिएँ।
ओए एउटा कुरा भन्छु
यसले गर्छ, सफा गर, सफा गर, यो
कति एउटा कुरा भने होला क्या,
एउटा कुरा सुन।
यो सफा गर यो।
यता सुन ओए।
भएन कि यो सुत्दाखेरि यहाँ कस्तो गनाइरहेको छ।
हेर्दाखेरि केटी छ, तर नाम यसको सलिन तिवारी है केटा, मैले बुझिराख।
सरिन तिवारी?
मैले तँलाई यो कुरा भनेको छैन।
त कहिले तिवारी भएस् फेरि?
तँलाई केही पनि कुरा थाहा छैन, गर रोसिकालाई सोध।
के भन्छ सलिन तिवारी?
किन सोध्नु मैले भन्?
यो हेर्दा केटी जस्तो छ तर केटा हो।
कति गर्ने कि ल्या त कुच्चो हो यसले, म हाल्छु यसको टाउकोमा।
यसको
तेरो पोल सबै खोलिदिन्छु म।
यहाँ ल्यान, यहाँ ल्यान कुच्चो, यहाँ झाडु।
बुझिस्? के भयो?
यहाँ न त त्यहाँ फेरि यहाँ
ब्राउन
सफा गर्न।
यहाँ हेर्न, यो गति हेर्न, केटाहरू गति हेर्न, सफा गर्नु छैन केही छैन।
होइन, यसले चाहिँ
भुकेर बसेको छ
ओए ब्राउन,
मैले सफा किन नगरेको के? अब भन्न।
तेरो जिन्दगी बर्बाद होला फेरि योसँग।
पागल छ पागल, साइको भएको छ, सबले छोडिदिन्छ।
ओए साइको होइन तेरो।
साइको साइको
ओए
हुँदैन क्या, म उसँग सङ्गतै गरेको छैन, आफै आएर हो क्या।
साइको
ओए तेरो थङ लाएको होइन, तैँले उसको थङ लाएको किन?
जे बोल्छ अब यो सरिनको बोलीको भ्यालु छ र। जस्तो त्यही हो कि एकचोटिको चोर सधैँको चोर हुन्छ भन्छ नि। अब सलिनले सही सही सधैँ सही बोल्ने भए पो यसको कुरा सबैले पत्याउँथ्यो। अब जे नि बोल्छ थाहा छ, जे नि बोल्छ थाहा छ। ब्राउन र सलिना टोइलेटमा छिरे भन्दा पनि हामीलाई सिरियस लागिरहेन। जो सरिनले जेसुकै भनोस् हामीलाई सिरियसै लागिरहेन, किनकि ए यस्तै हो मजाक गर्छ। यसलाई हामीले हावा पात्रको रूपमा लिन्छौँ क्या। अब रेस्पेक्ट सबै गुमायो केटोले।
ए अब के बोल्छस् भन? थङ लाएको होइन तेरो?
तँलाई के भयो त?
तैँले लाएको हो किन?
मजाकको पात्र मात्रै हो सरिन, अब अरू केही रहेन।
म थङ लाउँ जे लाउँ तँलाई के मतलब?
तेरो थङ लगायो मिस्टर ब्राउनले।
अस्ति थङ मात्र लाग्थ्यो, आज अर्कै चिज लगाएको छ।
अनुहार हेर्दा त तलाउने जस्तो छ, उसलाई किन भन्दैछ?
किनभने म तँलाई त म मेरो
तेरो अनुहार छ के दुनियाँको कहिले रोसिकाको, कहिले के रे त्यो अर्को नाम के मुस्कानको, कहिले कसैको लाउने त जसको त छस्।
ओए
अहिले किन जल्छ क्या?
यता सुन, यता सुन सलिना, त साइको नि, त पागल नि, स्ट्यान्डर्ड मान्छे।
स्ट्यान्डर्ड मान्छे हो,
तेरो थङ लाग्छ, कट्टु किन्ने पैसा छैन नि तसँग।
तँसँग तैँले लगाएको
मसँग मागे होइन कट्टु किन्ने पैसा।
आफै बुझ न हौ,
यसै नि खोजेको छ यार।
बिना
ओए सुन,
चोरले अरूलाई पनि चोरै देख्छ के, बुझ यति कुरा चाहिँ ए, हेर्न,
आफ्नो शरीर हेर्न, हेर्दाखेरि केटी जस्तो देख्छेस् तर त होस् केटा।
सम्झाएर बुझ्नु
मौकामा चौका हालिरहेको छ, हेर त, मौकामा चौका हालिरहेको छ।
सग्गा हान्छु।
किसै खान, किसै खायो।
शिक्षा हान्छु। म शिक्षा हान्छु क्या।
म फेरि खा त, फेरि एकचोटि किस खा।
कहिले खायो यार? अङ्गालो मार्दा किसे खायो? फेरि खा त फेरि खा रे अझ।
तँलाई देखाएर खाने हो?
यसको आँखा
तँलाई देखाएर
फेरि किस खा।
मलाई त त्यो रातिमा कालो बिरालो आउँछ नि, टिलिक टिलिक आँखा हेर्न, आँखा हेर्न त्यसको त्यो
छिटो खा।
के गर्छ यार यो रेसिपी पनि यस्तो हुन्छ यार।
गर न त म हेर्छु।
अब गीत
टिप टिप।
यसलाई लाग्यो फेरि उता जान भाइ। नाच्नु दिएन।
वर्षा पानी।
भगवान मलाई माफ गरिदियो, यिनीहरूले जे गरे पनि जिन्दगीमा कहिले रोमान्टिक लागेन, खोइ किन हो, किन हो, किन हो?
आग लगा।
जति मायाको नजरले हेरे पनि कहिल्यै क्युट लागेन, कहिल्यै क्युट लागेन, कहिल्यै क्युट लागेन, किन होला? मेरो आँखा बिग्रेको त होला नि। अब
बोक्दिन सक्दिनँ भनेको होइन।
मेरा भाइ त
बुढाबुढीलाई कस्तो दाजु भाउजू बनाइदियो।
भाइ धेर बोल्दैछस्, कम बोल, धेर बाँच्छस्।
बोक्नै सक्दैन रहेछु।
ल के हो ल म्याग्नु त ल एक बोकेर ल सुतिरहेको।
अघिसम्म भाइ बहिनी हो तँहरू भन्दा।
कम बोल, धेर बाँच्छस्, तेरो त्यो छोप।
यो त नहेर, आफै त होइन आफै छु भनिदिनु ल। ए लेख्छ हेर तिम्रो बुढा।
मन्दिर चलेन देखेको होस् के भन्दैन भाइ मुला।
सती आन्टी लभर
अस्ति कुन कलरको लगाएको थियो त्यो भन? पिङ्क कलरको। देखिस्, मैले पनि देखेको पिङ्क भन्दा कुन कलरको लगाएको थियो?
लिएर आएर यहाँ सुकाइदिउँ क्या।
के ए मलाई त रिस उठिसक्यो भने।
देखेँ तिम्रो बुढा के के हेर्दै हुन्छ हेर त।
उहाँ बिचरा ल्याक्सी चाची रोमान्टिक भइरहेछ, ऊ अघिदेखि जोयाको पिङ्क कलरको कट्टुमै झुन्डेको छ।
रोमान्टिक हो न केटाहरू।
अनि को केटीलाई राम्रो लाग्छ यार।
रोमान्टिक ओ मी por favor रोमान्टिका। औ ल, मेरो बेबी, सरी सरी सरी।
आफ्नो बुढीको 20 थाहा छैन होला, मेरो बुढीको याद गरिदिनु।
ओइ कति
भयो कि भयो, चुप छोडिदेऊ न।
मेरो बुढी।
थाहा छैन, मैले देखाएको छुइनँ, देखाउँदै हिँड्दिनँ। थाहा छैन भयो तँलाई, देखाएपछि हेर्छ त अनिखेर।
किन तैँले किन हेर्दै हिँडेको त?
ए तेरिका चुप लाग्यो नि, बोल्दै गएर छोडिदियो।
एउटा खाटमा ठाउँमा हामी एउटा कोठामा
औ यता
फेरि देखाइगयो लुगा फाल्यो अरे,
चिलाउँदो रहेछ। होइन
आउने त
चिलाउँदो रहेछ भन्दै देखाउँदैछ।
पोइन्ट पक्रेको छ, बोलेको छ जोतमा। तँलाई चाहिँ के चाहियो?
नाच्नु आँटेको यहाँ रोमान्टिक फिल भइरहेछ मलाई। I am feeling romance.
I'm feeling hot.
Kiss me in my hot mouth.
चुप न चुप।
You may be just a little bit divani, 30, 36.
अँ
अब और किसे न चाहता हूँ और किसे न चाहूंगा, तू जो तारे मांग ले तो वो भी तो।
ओइ ओइ मेरो साडी
ए म फुकाल्ने नै हो।
अलि माथि हात
कह दे तो देखो ना, करता रहूंगा मैं प्यार। घबराइए आमा बेबी। देखि चाहिँ छ तिमीहरूको यस्तो रोमान्टिक
भयो।
अलिक गाउँदा गाउँदा थाकिसक्यो आफै त।
फोरी गरेको।
यसको सँग मेरो चाहिँ के दुश्मनी छ है, मलाई त खै अचम्म लाग्छ।
तेरो छैन किनभने त केटा जस्तो छस् त।
अब के साथी लाउँछस् त?
तेरो नि छैन, त्यही भएर त तँलाई मुस्कान छोडेको।
ओइ तैँले
म मुस्कान पट्याउँछु ल, के गर्छस् त अब, के गर्छस् त? सिधै तेरो दिमागले पागल साले।
मुस्कानलाई छोडिदेऊ न।
म त लात्ता हान्न मन लाग्छ।
तैँले को पठाउँछस् फेरि भन् त,
म मुस्कान पठाउँछु, मुस्कानलाई छोड्देऊ न अरे। कति माया छ नि मुस्कानको, कति माया छ नि तक्लेलाई, जति माया कसैलाई छैन नि मुस्कानको अहिले। ओ my gas,
फेरि भन् त।
तेरो एक्स
के गरिरहेको के केटीलाई यसो यसो गरिरहेको छ?
हेर्न हेर्न मुख, हेर्न मुख, यसको यसको कुरा पत्याउँछ आफू केटी
एकछिन बोल। डाइरेक्टर सर, तपाईँले यहाँनिर
कटु लगाएको छ कि छैन तैँले?
मलाई शङ्का लाग्छ।
केटी
उफ,
कटु लगाएको छ कि छैन तैँले?
पट्याउनको लागि नि हामीहरूलाई पठाउनु भएको।
कटु लगाएकै छैन ल,
काँस छ अरे। अनि
कटु लगाएको छैन खोइ देखा न।
ओइ
झन्डै हेर्दै क्या
यसको कामै त्यस्तो। अन्डरवेयर छैन क्या, त्यो माथि गर्दैछ त्यो।
ए छोडिदिएन
डाइरेक्टर सर यता सुन्नु, तपाईँले केटा र केटी यहाँनिर
तँलाई लाज लाग्दैन अलिकति पनि? के भएको यो फुस्यो?
होइन, के भएको के
पट्याएको, तर
के हो तिमी पागल नगर न, मलाई मन
भएको?
ए म बोले नबोल।
पर्दैन के यस्तो मन पर्दैन मलाई।
ओइ खाइस देखिस कतिको बोका छ।
के भन्छ तक्लेले के गरे, टच गरे हो र?
तपाईँले केटा र केटी यहाँनिर
के भएको यो फुस्यो?
होइन, के भएको के
पट्याएको, तर
के हो तिमी
भएको?
के छोएको पनि थिएन, यस्तो मात्रै गरेको थियो पछाडिबाट। उसले चाहिँ अँगालो मार्दै थियो अघि,
ए म बोले नबोल।
यस्तो मन पर्दैन मलाई।
ओइ खाइस देखिस कतिको बोका छ।
बोका होइन
देखिरहेको छु तपाईँ
डाइरेक्टर सर, सलिनाले भर्खर के भन्यो भने
छोएकै थिएन लिटरली।
भन्यो भन्यो।
मुस्कानलाई यसले आफ्नो गर्लफ्रेन्ड बनाउँछ अरे,
के हो तिम्रो?
म एउटा कुरा भनौँ
यो केटा रहेछ।
त्यही बसेर भन, म सुनिहाल्छु, भन।
के उसले सुन्छ, उसले सुन्छ,
ओए तेरो थङ लगाएर उसलाई फिल आइसक्यो, तेरो थङ तेरो कट्टु लगाएको छ यो, थाहा छ?
तिमीहरूको चाल, तिमीहरू भोक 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 मुख हेर्न कस्तो पागल
साला थङ मजा आयो होला नि तँलाई त्यो चाट चाट।
आइरहेछ, मजा आइरहेछ।
भुक,
कति रिसाएको यो, कति रिसाएको।
म चाटोस् जे गरोस् मेरो इच्छा नि।
त्यसको मुखै स्याहार जस्तो भुक
आहा,
तक्ले देखेको रिसाउँछ।
म भइदियो भने रम्की लोभ चाट दिन्थेँ।
भुक फोहोरी
के फोरी फिल भन्छ त्यसलाई, फिल इमोसन भन्छ, बुझिस् त?
पापी होस् बोका एक नम्बर। कसैले पत्याएन यस्तो बेहोरा भएर पत्याएन।
तेरो चाहिँ बेहोरा छ, तँलाई मुस्कान मनपर्छ भने होइन, जा तँलाई मुस्कान मनपर्छ
राम्रो हुन्थिस् नि, सुन राम्रो भएको थिइस् नि, राम्रो हुन्थिस् भने नि सबले पत्यायो।
तँलाई
त्यही भएर
ओइ
भनेको होइन क्या,
मुस्कानले
यता सुन,
कुरा बुझ्न।
उसलाई टार्गेट गर्यो, किन गर्यो?
टार्गेट गरे होइन।
इस गरेन टार्गेट।
ओए इस तँलाई चाहिँ कसले हेर्छ? तेरो अनुहार केटा जस्तो छ, सलिन तिवारी हेर्दाखेरि केटी,
राम्रो मान्छे मलाई हेर्न पर्दैन कसैले, मलाई कसैले म हेर्ने होइन के
ए हल्ला नगर्न।
छ केटीको तर भित्र छ केटाको।
यी तैँले भनेपछि त्यो यसले जे भन्यो भने तिमी केटाको होस् न, तिमी
ऊ हेर्न थुक्छ।
Red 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 matching matching red red क्या म्याचिङ छ नि त।
ओए तँलाई केटा मनपर्छ हो?
तँलाई चाहिँ के जेलस भयो भन् त?
जलस होइन, जेलस।
जलस भयो तँलाई चाहिँ के जलस भयो
जेलस नै भन्दा तँलाई चाहिँ के जेलस भयो भन् त? ल भन्, तँलाई किन जेलस भयो भन्? उसले मलाई राम्रो मान्छे भने
मलाई जेलस भएन के,
भने
तँलाई रिस उठ्यो हो?
किन भन्दाखेरि मलाई यति दया।
सरिन भन् के जलस भयो?
ओए ब्राउन खुइले, तेरो दया लागिरहेको छ मलाई, रिस उठ्या छैन।
दया होइन, रिस हो नि यो, पागल भयो किन?
एउटा हुँदा
दया त मलाई लागेको छ एउटा केटीको लागि, आफूको हो नि बिर्सिनी, दुलो पाए पुग्ने। यस्तो केटाको जिन्दगीमा कहिले प्रगति भएछ भने आएर मलाई भन्नु।
यसले छोड्यो, यसले छोड्यो पनि होइन, यसलाई सबैले छोड्यो। रोसिकाले राम्रो
मलाई माया गर्नु छ।
तिमीले
देखिस, ओए देखिस, कतिको बोका छ?
एकछिन। होइन, बोका होइन क्या?
देखिस।
बोकै त होस्।
चप्पल लाएर खाट चढ्यो फेरि बौला साला।
सुन न,
उसले त त्यो पुरै डस्नाहरू बिग्रिसक्यो।
कस्तो जल्यो हेर न, जलाउनु उसलाई।
के गर्छस्? के गर्छस्?
जलाउनु न।
अनि किन हटाएको त? ठिक लाग्छ भने।
हात हाल्यो
ठिक लाग्यो ल, के गर्छौ? त तेरो अनुहार हेर्दाखेरि त बराबर उही ठिक छ के?
अहिले अहिले पागल भएछ क्या?
तेरो त बोका होइन, उनीहरू ठिक छ।
पागल गरौँ नि यसलाई।
तिमी चाहिँ मसँग किन हो मौकामा चौका हान्ने?
होइन, उसलाई जलाउनलाई उसलाई जलाउनलाई जलाउनलाई हो क्या?
स्ट्रङलाई गरेर हो के? तिमी बुझ न। स्ट्रङलाई गरेको हो मैले।
मलाई हो देखिस, मलाई
जलाउन न, यहीँ जलाइदिनु ल।
यसलाई यो च्यानमा यसलाई जलाउनु पर्ला।
त्यही त, त्यसरी जल्दैन क्या, यसरी जल्छ।
ओए अङ्गालो हो, गुड।
होइन क्या?
अङ्गालो हाल्यो साले।
बोका त बोकै छ तक्ले पनि, चान्स डान्स अङ्गालो हाल्न खोज्दैछ सलिनाले अङ्गालो हाल्नै दिनँ। तर यो सलिनाले त अघि आउने बित्तिकै अङ्गालो हालिरहेको थियो त, यसले चाहिँ अङ्गालो हाल्न पाउने अनि तक्लेले अङ्गालो हाल्यो भने चाहिँ ह्यारेसमेन्ट। अर्कै खालको केटा रहेछ, सलिनाले फसाउँछ डुबाउँछ यस्तो केटा केटीले। आफूले जे नि गर्नु नि केटाले गऱ्यो भने ह्यारेसमेन्ट भन्ने सोच्ने खालको रहेछ यो। अघि यसले आउने बित्तिकै यो टक्लेलाई हक गरे हो कि होइन, यस्तो अङ्गालो मारे हो कि होइन सरिनलाई देखाउन, उसले पनि देखाउन गरौँ भन्दाखेरि यो चाहिँ रिसाउने रहेछ। हेर्नु त, राम राम राम।
त्यसरी जल्दैन क्या, यसरी जल्छ।
फेमिनिस्ट रहेछ यो केटी पनि।
हो गुड।
होइन क्या?
अङ्गालो हाल्यो साले।
मुखले भुक्न सक्दैन।
ओए
जलाउनु पर्ने, चलाएकै
तिमीले हात चलाउनु पर्छ, हात यसको पनि तिम्रो पनि म भोलिसम्म बिहान गरिदिनुपर्छ है।
हात नचलाउनु।
ओए हान्दे, ओए सलिना, हान्दे ल हान्दे।
मेरो हात समात न त। मेरो हातै समात न।
ऊ त्यहाँ के गरिरहेको छ तपाईँ? हान्दैन त। तपाईँ के केटा होइन?
तँलाई के
तपाईँ के को?
ल म तँलाई हान्छु ल, पछाडि हान्छु ल, पछाडि फर्केर, पछाडि फर्केर हान्छु।
ओए
हान्छु पछाडि।
हाने हुन्छ।
नहान भयो के, त्यो मर्छ क्या बिचरा, छोड्दे छोड्दे
हानु, सरी भन्, सरी भन्, अति गरिस् ल, हान्छु म, सरी भन्।
कस्तो सेक्सी
छोड्दे छोड्दे।
लज्जा
भयो के, जो मान्छे आफै मरिरहेको छ किन गर्छ क्या त्यसलाई?
फेरि कस्तो के यो अचम्मको केटी छ यार, नजिक आउँदाखेरि बास्ना आउँछ, अलिकति सेक्सी लाग्छ।
अचम्मै के हो,
भयो के, म आज दिनभरि साडी नै लगाएर बस्ने हो।
दिनभरि चाहिँ किन लाउनु पर्यो?
दिनभरि त लाउँछु त अनिखेर।
अब बल्ल तल्ल लाउनु पाएको तिमीहरू लगाइहाल्छ नि।
आज के भएको छ, उल्टा उल्टा बोल्छस् त?
मेरो अगाडि के, मेरो अगाडि
छाडा मात्रै बोल्छ जतिखेर पनि।
जुम्बल
किन जानु पर्छ तँसँग चाहिँ?
झ्याप्दै जाँदा पहिल्यै छाडा बोल्थ्यो नि होइन, छाडा खाने लाग्थ्यो।
किन बाथरुममा क्या खिर पकाइरहेछ जानु म? ए नगर्न।
आज यसलाई चाहिँ के मुड चलेको छ मन्दिप? के भयो?
अब अर्को घोट्नु पाएन, भुइँ घोट्ने त हो नि उसले पनि।
पागल भयो भनेर त नबोल है मसँग, चुप लागेर बस।
त फेरि मसँग हिरो भएको?
यसलाई जतिखेर पनि छाडा कुरा केही पनि आउँदैन क्या, खोइ के हो के हो अचम्मको।
पागल पागल।
अर्कालाई बुली गरेको छ, आन्टी भनेको छ, अङ्कल भनेको छ, आन्टी लभर भनेको छ। तिमीहरूको टाउको दुखाइको विषय नै होइन क्या। हामी जस्तो आन्टी होस् कि शान्ति होस् कि जेसुकै होस् नि, होइन यिनीहरू दुइटैको बेहोरा छैन क्या।
बिचरा मन्दिपले त्यहाँ भुइँ धस्काएको 1 घन्टा भयो यार, कहिले सिद्धिन्छ? जस्टिस फर मन्दिपे।
के होस् न त।
यिनीहरूले अलिकति सघाइदिनु, यो गर्नु त्यो गर्नु यार, सारी लाएर नाचेर बसेको छ, एउटा कम के अरे मजाक उडाएर बसेको छ। यसलाई सहयोग गरौँ भनेर एउटा हात बढाउने सब भसारै भसार रहेछन् यार। एउटा गतिलो मान्छे चाहिँ देखिनँ मैले मन्दिप बाहेक।
के भएर फेरि प्याचअप भयो?
तँहरू भर्खर
अलिकति मद्दत भन्ने हुन्छ।
बस।
हात काट्यो त्यो ब्यान्डेज बाँध्नेमा हात काटेको त शरीरले पनि बाँधिरहेको छ, के थाहा?
मेरो मायामा मैले देखिसकेँ।
घाँटी काट भन अनि पत्याउँछु माया गर्दो रहेछ भनेर। हात काट्दाखेरि
ओए सोध, शरीरले पनि बाँधिरहेछ देब्रे हातमा।
सेल्फ लभ नभएको मान्छेले हात काट्छ क्या, आफूले आफूलाई माया गर्नुपर्छ क्या।
फेरि जोयाको पनि यो हातमा घाउ भएर रहेछ त, सरिनको पनि यही हातमा घाउ छ। किन हो दुईजनाको एउटै हातमा घाउ हुने? के गर्यो दुईजना मिलेर एउटै हातमा घाउ हुने गरी? भन त भन। जोयाको खासै भरोसा छैन, झ्याप्ले सुतेपछि सरिनसँग समझ रह्यो। सरिन पनि बिचरा दुखी छ अहिले, हिजो किचनमा पनि बोल्न जाँदै थियो जोयासँग। कुछ भी हो सकता है।
अनिखेर घाँटी काट्ने एकैचोटि चट्ट उसले बुझ्छ तेरो फिलिङ्स पुरै।
काटेको
नौटंकी।
मड्केर यहाँ बानिरहेको छु।
के भन्छ र भन्थ्यो भने
मड्क्यो अरे ओए, मुला काटे भन्छ झ्याक।
ए यो मेरो यो ढाडले गरेर भने।
हिरो बन्नु
तेरो बुढीले तेरो लागि हात काट्यो भने म घाँटी काटिदिन्छु।
होइन मैले डाइरेक्ट भनेको घाँटी काट्नु लगा अनि ट्रु लभ तिमीहरूको ल गिनिज बुकमै नाम लेखाइदिउँला ल।
यसलाई काटिसक्यो अगाडि, तर
आरिस लागेको क्या, आरिस लागेको।
हात काटेको होइन क्या, मड्केको राति सुत्दाखेरि त्यो लागि हात काट्छु म, पागल हो।
देखिस्
खोइ यहाँ अरू काटेछ जस्तो यहाँ
कहाँ?
कहाँ यहाँ यो देखाइ म यहाँ कहाँ प्ल्याङ प्ल्याङ हान्छु अहिले, अनि थाहा पाउँछ कहाँ।
देखाएको छन् के आउँछ बास्ना आउँछ त म त्यही भएर यो मेरोमा किन आउँछ भने यसकोमा बास्नाले अलिकति यस्तो मान्छेहरूले पनि ऊ हुन्छ कि भनेर मेरो पछाडि पछाडि आउँदो रहेछ भन्ने कुरा थाहा भयो।
रोसिकाको एन्ट्री सबलाई
आयो।
यो यिनीहरूको मैले रोसिकाले, म रोसिकाले बुझ्छ बरु।
डिसेन्ट्री।
ओ रोसिका, यसको मैले दुईजनाको च्यान बनाउनु लगाएको यहाँनिर।
रोसिकाले झाडु लाउँछ भन्दै थियो।
सबभन्दा पहिला ब्राउनको च्यान बनाउनु लगाएको।
होइन रोसिका कोन?
आफ्नो च्यान बनायो हुन्छ के नाटक हो
वाह वाह वाह,
यो च्यान, मेरो कुरा सुन, च्यान बनाउनु लगाएको।
यो भने? चुप, यो सफा गर्ने
बल्ल
र अर्को कुरा
जहिले सफा गर्नुपर्छ यार।
मैले गरेको बिहान सफा
रोसिकाले गर्छ भन्दै थियो। रोसिका आउँछ गर्छ, उसको काम, उसले एक काम पनि गरेको छैन यत्रो दिन भइसक्यो।
रोसिका कुचो कसले समातेको छ अनि तिमीलाई कसले लाग्छ गर्छ भनेर?
तपाईँले
काम गर्ने कालु मकै खाने भालु हो
गर्ने नि यो
अनि सुन न, यहाँ म त्यो तिमीलाई थाहा छ ब्राउन र सलिलाको के चलिरहेछ?
यहाँ। काम गर्ने कालु हो, मकै खाने पूजा गर्ने चल्नु उसलाई
जेसुकै चलोस् न,
जान्नु छैन उसलाई।
बालै भएन।
तँ जस्तो भरुवा होइन क्या, भरुवा।
राति 12 बजे के गर्छन् थाहा छ यिनीहरू? कहाँ यता हेर, उनीहरूको एकचोटि हेर।
ल सफा गर।
सफा गर्ने।
हो सही गरेछ।
छिटो
10 रुपियाँ 10 रुपियाँ
पैसा दियो नि हो रोसिकाले, पैसा दियो
ओइ रोसिका,
यसको लागि
हो, 500 दियो हो,
ओइ कलौटी, मलाई पैसा दिएको?
5 मिनट धेरै भयो,
छैन।
500 दिएर सफा गर्नुला हो।
मेरो ब्यागबाट ल्याएर दिन्थ्यो
म
धेरै भयो।
10 रुपियाँले एउटा चुरोट पनि आउँदैन थाहा छ?
दिनको 10 रुपियाँ दियो।
10 रुपियाँ पो दिएर रहेछ, 500 जस्तो लागिरह। कुछ ज्यादा ही एक्सपेक्ट कर दिया।
यसलाई सफा गर्छ अरे दिनको 10 रुपियाँ दिने। आजदेखि हामी एक महिनासम्म यसमा अनि खुत्रुकेमा हाल। ओ खुत्रुकेमा बनाइदियो यसको। सर एउटा खुत्रुके ल्याइदिनु ल प्लिज। उसले चाहिँ
च्याउ च्याउ च्याउ
त्यही भने थर्क्याउन हानिदेऊ न, केटा हो, ब्याङ्क कि ब्याङ्क हानिदेऊ।
चुरोट खान आउँछ क्या, चुरोट खान आउँछ क्या।
हात हान्ने काम मैले छोडिदिइसकेँ, म सुध्रिसकेँ।
धेरै नगरा मुखमा हाल्छु अहिले। ओ सुध्रिसक्यो नि नानी।
यो सफा गरौँ क्या, छ्या कस्तो घिनलाग्दो हुन्छ यार।
तिमी चाहिँ किन हट भएर आएको बिहान बिहान?
यसले गरेको, यसले गरेको।
किन हट भएर आएको?
ऊ अलरेडी हटै केटी हो बेबी हो।
तैँले देखेको क्या हट,
सरिनले हट भनेपछि त के अरे त्यो देखाएको फिगर पनि छोपी। पहिला यही सरिनलाई पट्याउनलाई 6 महिना सारी लाएर बसी बिचरा, सेतो सारी त्यही पनि देख्नुभयो। बात बात कि बात हे, केटीले माया गरे बेला माया गर्छन्, माया गर्न छोडेपछि त हटनेस भी नसिब नै होगा। त्यही भएर विचार गर केटा हो बेलामा, दिने बेलामा दिइहाल, बादमा पछताओगे।
ऊ अलरेडी हटै थिए।
च्याप्न जा, च्याप्न जा, च्यापिरहेको छ
तच्याम न
ओइ ब्राउन तक्लु के बोले अरे?
पालो आउँछ। मैले के भनेको छैन, उसलाई जलाएको क्या।
Oh my God.
तिमी नजला न,
नजल न, तिमीले
यो सफा गरे
यसलाई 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 भन।
फेरि
ओए हात नहाल
यो रोसिकालाई चाहिँ फोहोर मन पर्दो रहेछ धन्न।
सबैलाई टार्गेट हान्नै पर्छ।
एउटा जे होस् यत्रो धेरै जङ्गलीमा एउटा मान्छे चाहिँ जे होस् अलिकति राम्रो, अलिक सफा सुग्घरी चाहिँ रच है, कोही कोही रच भने त्यो हो रोसिका। किनकि जहिले पनि यसले ए कति फोहोर सफा गरौँ न भनिरहेको हुन्छ, त्यो फोहोर देख्ने बित्तिकै के रोसिकाले चाहिँ यो मैले धेरैचोटि भनेको सुनेको छु। बेहोरा जस्तो भयो भने रोसिका भने रोसिका हो, सफा सुग्घर राख्न खोज्छ, जङ्गली बन्न नखोज्छ, यो के हो यस्तो छि अलिक सफा गरौँ न भन्छ होइन। जस बाबाआमाले राम्रै हुर्काएका छन्, राम्रै संस्कार दिएका छन्, कति कुरा त्यो घमण्डी त किन भयो भने पुलपुलेको भयो क्या यो, त्यही हो। अब पुलपुलिनुमा त के भन्छ नि, पुलपुले त अब डक्टरको छोरी भई बच्चादेखि पुलपुली पुलपुली त नि। अब जो जो डक्टरको छोरी होइनन्, जो जो अलिकति धनी बाउको छोरी होइनन्, छोरा होइनन्, तिनीहरू अब जेलस भएर भयो जन्मिने जन्मिरहन्, मजा गर्ने मजा गरिरहन्। त्यही भएर हामी जेलस हुनुहुन्न। कोही मान्छे हामीभन्दा राम्रो लाइफ पाइरहेछ भने किन जेलस हुने? जेलस भएर के गर्नु अब? हाम्रो बाबुबाजेले गर्न सकेनन्, अब हामी गर्ने हो नि त। हाम्रो बच्चाहरूलाई चाहिँ रोसिका जस्तो बनाउने हो नि त। त्यति धनी पनि होइन यो फुच्ची, नर्मल त हो नि, मिडियम मिडल क्लास जस्तो लाग्छ मलाई। तपाईँहरू जेलस किन भइरहेको रोसिकासँग? लाइक नर्मली लिनु न, यो पुलपुलेको चाहिँ छे अरू बच्चाहरूभन्दा अब जे भए पनि छे अलिकति चुलबुली छे। अनि धेरैले नराम्रो भनेको माने यो पुलपुलेदेखि चुलबुली भएर त्यो नभन्नु, त्यो गर्न जरुरी छैन। त्यो हामी जेसरी जेलस हुनुहुन्न कसैको त्यो लाइफस्टाइल देखेर है। पुलपुलेको चाहिँ छे बुद्धि छैन, किनभने अब दुःख भोगिन सुखसँग हुर्केका केटीहरू यस्तै नै हुन्छन् प्राय प्राय। हामीले बिस्तारै बुझाउने हो।
तिमी त पछि आएर पनि सबलाई टार्गेट हानिरहेको छ।
सरिन र ब्राउन पार्टनर बनेको हो र
तिमी आएनौ त्यही भएर ऊ पनि वेटिङमा छ।
सेम सेम म्याच गरेर लुगा बने।
म्याच त सबै गर्छ, मान्दै मान्दैन।
कसरी के भने
ओइ सरी भन न के
यहाँ एकछिन न, यहाँ यस च्यान बनाउने कार्यक्रम हुँदैछ थाहा छ?
तिमी नडराउ न, जहिले पनि
डराएको होइन कि म।
तिमी चाहिँ किन ट्याङ ट्याङ ट्याङ
यो घाट हो, यो
मलाई नडराउ क्या।
गरेको रेडियो जस्तो?
घाट हो।
किन यसको त म तिमीलाई थाहा छ यो ब्राउन यति बोका छ, यसको म
ए यो राखिदेऊ कि यो राख्यो भने नि सुसु गर्छ भने नि
के
च्यान बनाउँछु।
राति।
भयो त त्यो बोका भएर
गरे हो सुसु गरे,
अब त्यो राखिदेऊ।
आफू सुध्रिने नि त।
अब सुसु गरेको कि खै के गरेको थाहै छैन।
तिमीलाई तिमी पनि त एउटा किसिमको बोकी नै हो त।
मैले के गरेँ?
आमा हेर हेर लास्टमा आएर ओ my God.
तिमी बोकिनी, यो पनि बोका,
ओ हो हो, मलाई चाहिँ के भन्छौ कान्छा?
ओइ मैले गर्न चाहिँ के गरेँ? गर्न चाहिँ के गरेँ मैले बोकिने भनेर?
मलाई चाहिँ के भन्छौ?
अनि तिमीले चाहिँ मलाई किन बोका भनेको?
ओए केटीहरूलाई जे पनि भन्ने
कहिले भने? यसको दिमाग नै छैन क्या?
छैन फुस्के
तिम्रो दिमाग गएको हो यार,
दिमाग कहिले थियो र सरिनको?
च्यान बनाउँदैछ बुझ न बाबु।
म एउटा कुरा हेर, म च्यान बनाउँदैछु,
जेसै बनाउने यो
आहा
म यो सफा गरेँ,
चाहिँ सफा गर्ने। अहिले मैले सफा गर्नुपर्छ।
फोहोर गर्ने नै त्यही सरिन हो,
तिमीहरू यस्तो घिन लाग्दैन अलिकति?
10 रुपियाँ देऊ न दिनको सफा गरिहाल्छ त यसलाई चुरोट
आफ्नो वरिपरि
तैँले मलाई
खान पुग्छ।
सफा राखौँ भन्ने केही पनि छैन।
पैसा दिनु मलाई।
ए भाइ तेरो
त्यही भनेको। अनि तिम्रो डक्टर चाहिँ कहाँ गयो रोसिका प्यारी, कहाँ गयो?
बिरामीको उपचार भन्दै आफ्नै उपचार गराइरहेको हुनसक्छ नि फेरि दिलको जोबनको। अलि विचार गरेर हिँड्न है प्यारी, आगोमा हात हालेकी छौ काहीँ न काहीँ गएर पोल्छ। ओके,
झाडु लगाउने हो, झाडुलाई 10 रुपियाँ 20 रुपियाँ दिन्छु तँलाई।
अब हेर त सिङ्गल छ होइन, अरू काम के गर्छस् भने
त चाहिँ के, त चाहिँ केटी चार्दै हिँड्ने साले सल्लाहसँग कि चौका मौका हाने हो अँगालो मारे हो कि तँलाई?
दुईटा दुईटा ए साइको हानिहाल्छु म जे गर्नु तँलाई के जल्छ
मजा आयो तँलाई? ऊ रोसिकासँग अँगालो मान्छ।
यो पागल हो नि त, साइको हो।
हानिदिन्छ मन त फेरि।
रोसिकासँग अँगालो मान्छ अरे।
विचार हेर न, आफू साइको छ।
ल हेर्नु, यसले सफा गरी नि, ल हेर्नु, त्यो सरिनले त्यत्रो भुइँभरि फोहोर फालेको थियो, यसले सफा गरी नि। यसलाई रियलमै सफा सुग्घरी भएर अलिकति फोहोर भएर बस्न सक्दिनँ क्या यो। राम्रो संस्कार, संस्कार चाहिँ हे जसले जे भने पनि अलिकति बुद्धि नै हे भन्न मिल्यो बरु, किनभने त्यो प्र्याक्टिकल छैन, किनभने त्यो भोग्नै परेन नि त। तर संस्कार त हे दिख्ता है, कतै न कतै दिख्ता है।
म झाडु दिन्न म यहाँ।
यसो गर न, सुन न,
यो मलाई नदियो भाइ, मलाई चाहिँ किन दिएको? यहाँ च्यान बनाउनु लागेको म त्यहाँ राख न एकछिन।
सुन न।
यो म
कति बोलेको है त केटीहरूसँग, मसँग बोल न।
उसले अर्कोले मसँग बोल भन्दैछ।
यो मुस्कान होइन क्या, यो झाडु हो। तँलाई जे पनि मुस्कान दिन्छ क्या।
रिसले हो क्या, रिसले
त्यो मेरो लासो गर्ने रे।
त्यसले भनेको मान्न पर्ने,
मुस्कानले मलाई माया गर्यो भने त्यसो नजाऊ।
त सन्याससँग अँगालो मारिरहेको त। अहिले फेरि मुस्कान थुक्क मुरी तेरो जिन्दगी।
मलाई चिन्छस् नि तैँले।
तँलाई कसैले हेरेन,
यिनीहरूलाई केही भएन, केटीहरू धेरै भयो हो, यो केटीहरूले नि भाउ दिएर हो कि इजी भएर।
त्यही भएर म 5 पैसा मान्दिनँ, म 5 पैसा मान्दिनँ।
अँगालो मार
के सोचे?
अँगालो मार अहिले।
ए लु भयो ल, बाई the way.
अँगालो मार भने।
मुस्कानभन्दा सेक्सी छ, गर सलिनालाई गएर अङ्गालो मार भनेर भन्दैछ। मुस्कान अझै फिर्ता आउँछ कि भन्ने छ यार। सरिन दया लाग्छ यार, दया लाग्छ यार, कसरी IT भइस यार।
केटी पनि होइन, 5 पैसा मान्दिनँ म, मान्दिनँ।
छिटो छिटो जान सारे कस्तो यार।
सबै यहीँ छन् अनि।
कहाँ छ भनेको फेरि?
त्यही तिमीलाई नै अङ्गालो मार्न जा भन्दैछ।
त कहाँ जानु?
किच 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 सुन्न पर्छ
म योगा गर्ने।
होस् न त हो,
होस् न त।
यसले नुहाएको छैन, कति दिनदेखि गनाइरहेको छ। यहाँ पनि तिमी किन बसेको? सुसु गरेको छ रे यसले भन्दै थियो अघि नै। छ्या।
सुसु होइन, सरिनको झरेको छ रे यहाँ नाइट फल भएर, अनि त्यही झरेको माथि बस्यो कि रोसिका प्यारी। बर्बाद होला है, बर्बाद होला। केही नगरी सरिनको बच्चा हुर्केला फेरि त्यहाँ सरिनको झरेको माथि बसेकी छौ। होस् बिराउ, यो सरिन बोकोले हातै भाँचिने गरी हल्लाएर झरे अरे यहाँ यो खाटमा। अघि त्यो भन्दै थियो नाइट फल भएको भनेर। होस् पुरा हो, छोरी मान्छे भएर प्याच्च नबोल्नु, जहाँ पाए त्यहीँ थ्याच्च नबस्नु भन्ने एउटा उखान छ बाबुबाजेको।
उसले सुसु गरेको
यसरी नबस प्यारी, सरिनले झारेको छ।
त्यही भएर चिलाउँछ, नगर नचिलाउ, त्यो फोहोरले हो। यसले फोहोर सफा गरेर नि यहाँ सबै
उसले सुन्छ क्या?
यिनीहरूको अति
यो पनि फेरि मुस्कानसँग लाग्ने
त्यही त।
मसँग त लागेको छैन ल, म 5 पैसा मान्दिनँ यसलाई, सिधै कुरा हो। म मान्दिनँ, 5 पैसा मान्दिनँ।
फर्स्ट टाइम तिमीलाई देखेको थिएँ नि मैले।
रिस उठिरहेछ मलाई।
बेबी अब जिस्किनु पाइन्न।
फर्स्ट टाइम देखेको कुरा चाहिँ कतिचोटि गर्छ यार यो ब्याडलुकेन चाचाले। यार एक वर्ष भयो सोमा आएको, एकै वर्ष मैले तिमीलाई जब फर्स्ट टाइम देखेँ नि भनेर एउटै स्टोरी कतिचोटि सुन्नु यार, कानबाट रगत आइसक्यो।
म चाहिँ उसको लागि भनेर पुरा साडी लगाएर भित्र त्यत्रो हिलोमा पनि।
Perfect in every angle, sari नै लाउनुपर्छ भन्ने छैन। बुझ्यौ, त्यत्तिकै पनि राम्रै छ तिमी मेरो लागि, दुनियाँको लागि त्यसै होस् न। Don't worry.
Okay,
First time हामीले कहाँ भेटेको थियौँ?
फर्स्ट टाइम कहाँ भेटेको थियौँ बिर्सेँ।
ठ्याक्कै तिम्रो क्याफेको तलतिर।
तेरिका फेरि सुरु भयो यिनीहरूको।
त्यो मोमेन्ट कस्तो राम्रो थियो।
म त साडी लगाएको पो के सुनाउन आएको होला।
साडी लगाएको पनि फर्स्ट टाइम तिमीले त्यो साथीको बिहेमा लाउँदाखेरिको कुरा होइन त?
अँ, त्यतिखेर लुतेको थिएँ नि त म।
अहिले पनि ठिकै छ त।
अहिले अन्टी सेक्सी।
अन्टी भन्ने
त पनि आन्टी हुन्छस् कुनै दिन कसैको, तेरो आमा पनि कसैको आन्टी नै हो होइन? राम्रै भनेको नि तैँले त मभन्दा धेरैमा 3 वर्ष 4 वर्ष सानो होला छैन? अनि अब ठिक छ, 3 वर्ष 4 वर्ष सानो ठुलो मान्छेलाई पनि अब आन्टी भन्छस् भने ठिक छ, राम्रो कुरा हो, त पनि आन्टी नै।
यसलाई किन आन्टी सान्टी भन्ने किन रिस उठ्छ? किन लाइक why? सबै मान्छे बुढो भएर जान्छ। You'll never be young forever. कि त्यस्तो औषधि आउनु पर्यो संसारमा?
आन्टी भन्दा के हुन्छ, चाचा चाची जस्तै देखिन्छ रियलमै, त्यस्तो देखेरै भनेको। अब कसैलाई देखिँदैन होला फेरि ल्याक्सीकै उमेरकोलाई, अब दुब्लोहरूलाई अलि कम एजको देख्दो रहेछ भने मोटोहरूलाई अलि ठुलो एजको देख्दो रहेछ। सो कसैले आन्टी भनिदियो भने अलिकति कस्तो रिस उठ्दो रहेछ उसलाई। त्यो नर्मल, it's normal, मान्छेले जे भन्छ त्यही अनुसार ट्रिट गर्ने नि। अर अफ इस्युज हुँदो रहेछ, सानो सानो कुरामा ठुलो इस्युज बनाउने क्या, त्यो don't do that. त्यो बानी चाहिँ तपाईँहरूको सुधार्नुहोस् कृपया प्लिज। अब एउटै सोमा हुनुहुन्छ, तपाईँहरूको बारेमा नबोलिदिउँ भनेको। अब यहाँनिर अब झ्याप्लेर जोया छन्, यिनीहरूलाई मात्रै हेर्दाखेरि यिनीहरू इन्टरेक्ट हुँदाखेरि उनीहरूको बारेमा पनि केही न केही बोल्नै पऱ्यो होइन। म त सकेसम्म स्किपै हानिदिन्छु भनेको। अब एउटै सोमा भएपछि त्यो मिल्दै मिल्दैन, एउटै घरमा भएपछि स्किप हान्न पनि अब के गर्ने यार, गाह्रो छ यार। फेरि मैले बोलेकै मन पराउँदैनन् क्या यिनीहरूको बुढाबुढी दुवैलाई प्रब्लम छ मसँग। फेरि सकेसम्म नभनिदिउँ भनेको, अब आफूलाई मन लागेको कुरा फेरि भन्न मन लागिहाल्छ। अनि खोइ के हो के हो, मलाई म आफै प्रब्लममा छु यार, ठुलो प्रब्लममा छु यार। प्लिज यार, जस सम्झाएको कुरा सम्झिनुहोस्, मैले राम्रै सिकाइरहेको हुन्छु प्रायः प्रायः होइन।
होला कसैको राम्रै कुरा हो त होइन। आन्टी भए ठिकै छ, सानै उमेरमा आन्टी हुन पायो भने त होइन। मेरो दिदीको पनि छोरी छ नि त, उसको
अनि त्यस्तो देखिन्छ, आन्टी जस्तो देखिन्छ because of your body type. अब फेरि बडी सेभिङ गरे होइन, बडी टाइप डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। पातलो मान्छेलाई भने त मैले 40 भए पनि कोही पातलो मान्छेलाई चाहिँ फेरि त्यो 40 कस्तो देख्दैन, किनकि त्यो मेन्टेन गराइरहेको हुन्छ। जस्तो अब कोही कोहीलाई देख्छ त्यत्तिकै देख्छ कि त्यो सानै उमेर भए पनि देख्छ, अनि जे देख्छ त्यही भन्छन् मान्छेले होइन। अब हामीले त त्यसलाई अब आजकल अब बडी सेभिङको नाम दिएको छौँ, तर यो जति नाम दिए पनि नदिए पनि यो यस्तो कुराहरू रियल लाइफमा चाहिँ हामीले भोग्नै पर्छ। मान्छेको जो छ जे छ त्यही होइन, भोग्नै पर्ने हुँदो रहेछ। Real life is different. त्यो मलाई यो भन्छन् भनेर अगाडि बढ्न जति चाँडो सिक्यो त्यति चाँडो युल बी ह्याप्पी भन्न चाहन्छु।
होइन ठिक छ त।
नमस्ते।
तर मभन्दा चार वर्ष सानो मान्छेले नि आन्टी भन्छ भने म धेरै भाग्यमानी हो।
यति धेरै किन ट्रिगर हुन्छ?
डग आइज, नमस्ते गर आन्टीलाई।
ढोग्नुभन्दा त बरु म
अनि उसलाई पनि भ्यातलुङलाई पनि त चाचा देखिन्छ नि होइन, भ्यातलुङे चाचा भन्दाखेरि ठ्याक्क सुहाएको छ, ल्याक्सी चाची भन्दा ठ्याक्क सुहाएको छ जस्तो लाग्छ मलाई। मन देखाएर भने हो, त्यो कुनै पनि सेमिङ गर्ने नराम्रो फिल होस् भन्ने तरिकाले भने होइन। अब if you guys feel offended by that, के भन्नु त्यही हो, तपाईँहरू पब्लिक प्लेटफर्ममा नआउनुहोस् किन त तपाईँहरू हर्ट हुने कुराहरू कतिबाट सुन्नुहुन्छ। Just take me as a normal ordinary person. म पनि त्यस्तो ठुलो मान्छे होइन। मजाक मस्ती भन्ने पनि चिज हुन्छ यार, सानो सानो कुरामा माइन्ड नगर्नुहोस् भन्न चाहन्छु।
ओइ तिमीहरूको मम छ नि होइन, मम छ नि तिमीहरूको आमा छ नि, आमालाई माया गर्छौ नि तिमीहरूले?
Why not?
गर्छौ नि तिमीहरूले होइन? त्यो म तिमीहरूको मम्मीलाई पनि कसैले आन्टी भन्छ क्या, इभन मैले भेट्दाखेरि मैले पनि आन्टी भन्नुपर्छ, बुझ्यौ?
अनि के भयो त नि, मेरो मम्मीलाई त सबैले आन्टी भन्छन् त नि। ल के कन्सेप्ट हो फेरि यो भ्यातलुङे चाचाको? मेरो मम्मीलाई म आन्टी भन्छु, त्यति मात्रै होइन, म पसलमा गएँ भने कोही आन्टी जस्तो मान्छे छ भने आन्टी यो दिन आन्टी नै भनिरहेको हुन्छु। Aunty is not a bad word. अब I don't know, काठमाडौँतिर चाहिँ aunty is not a bad word. अब उहाँहरू झापामा हुर्किनु भएको भएर झापातिर चाहिँ मेबी त्यो एउटा गिज्याउने वर्ड जसरी त्यो मान्छे कसरी हुर्क्यो त्यसरी नै लिन्छ क्या फेरि वर्ड्सहरूलाई। अब मेबी झापातिर आन्टी भन्नु नराम्रो हुनसक्छ, तर हामी चाहिँ हामीभन्दा ठुलोलाई आन्टी अङ्कल भनिरहेको हुन्छौँ नर्मल्ली। म चाहिँ भनिरहेको हुन्छु, अहिले पनि भनिरहेको हुन्छु म नर्मल्ली, आन्टी त्यो तरकारी कति हो भनेर हुन्छु। अलिक बुढी छ भने आमा भन्ने, बुढी छ भने आमा भनेर हुन्छु। Aunty is basically not a bad word. बिहे गरेको केटीलाई आन्टी भनिन्छ। भ्यातलुङ्गे चाचा र ल्याक्सी चाचीको बिहे गर्ने उमेर भइसक्यो, तपाईँहरू बिहे गर्नुभयो भने बिहे गर्ने बित्तिकै आन्टी अङ्कल हुनुभयो। अहिले जस्ट बिहे गर्नु भएको छैन, that's only the difference, right? It's not a bad word, त्यति भन्न खोजेको हो।
त्यस्तो हो त्यो मान्छे कहिलेदेखि यस्तो भएको होला?
बिहान बिहान आएर
मलाई त्यो फर्स्ट दिनमै यस्तो होला नि, त्यही भएर
मस्किन्छ त यार।
के थाहा
मलाई लाइन मार्नु खोजेर सरी ल।
सिङ्गल हो
फर्की लागि।
तिमीलाई पनि फेरि सिङ्गल हो भनेर
म भाउ दिन्छु र भने।
ब्राउन लास्टमा तिमी जिरो भएर जान्छौ, ढुक्क भएर बस, कोही तिमीलाई भाउ दिनेवाला छैन, यति ढुक्क भएर बस।
मैले
पत्याएन, अरूले कसले पत्याउँछ? मैले पत्याएन, अरूले कसले पत्याउँछ तिमीलाई? हेरिराख।
तैँले हेर, मेरो घर बिगार्छ।
सायद तैँले चाहिँ
म सिङ्गलै जाने भए
सिधै जान्छौ, तिमीलाई त सिङ्गलैमा पठाउँछु।
तैँले चाहिँ मेरो घर बिगारेको तैँले देखिनस्?
त्यो त आफै बिगारेको तैँले, मैले हो बिगारेको।
तिम्रो घर छ र भनेर सोध न त्यसको घरै छैन।
आफ्नो घर आफैले
हेर सलिना तिवारी,
सरिन डिप्रेसनमा छ।
घरै छैन तेरो त, घरै छैन
सलिना एकछिन त चुप लाग्न।
बाँदरले आफ्नो घर आफै बिगार्छ।
हेर सलिना
सुन,
तेरो त, घरै छैन, घरै छैन।
तिवारी,
बाँदरले आफ्नो घर आफै बिगार्छ क्या।
यहाँ सुन, यी तेरो त घर कहिले बन्दैन हेर।
एकछिन एउटा कुरा भन्छु। तेरो फेक नर्स, साला फेक नर्स बोल्छेस्, फेक नर्स
बस्न
सलिना मनपर्छ हो, मनपर्ने मान्छेसँग मात्रै यत्रो झगडा गरिन्छ के?
मन पर्दैन। यसले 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 के भन्छ थाहा छ?
सलिनालाई मनपर्छ जस्तो लाग्छ यार, दिन रात झगडा गर्छ, दिन रात झगडा गर्छ त्यो सलिनासँग।
भर्खर मेरो घर छैन भन्यो त।
मनपर्ने मान्छेसँग मात्रै यत्रो झगडा गरिन्छ के?
यसले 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 के भन्छ थाहा छ? भर्खर मेरो घर छैन भन्यो त, मेरो घर छैन।
होइन क्या, त्यस्तो यो मलाई देखेर जल्यो क्या।
तँलाई के थाहा? सरी सरी बोल्छ।
तर सही भन्यो त्यसले, मेरो घर छैन।
उसले मलाई मन पराउँछ।
अनि घर छैन रहेछ त, कहाँनिर गएको?
अब उनलाई त बेहोरा हुनु पर्यो नि त, बेहोरा पैसा त छैन।
बेहोरा हुनु पऱ्यो नि त, थोपडा हुनु पऱ्यो नि त, कपाल मात्र भएर हुन्छ?
अनुहार नि छ?
छैन। यहाँ हेर न, यो के आएको छ,
कलौटी तेरो चाहिँ अनुहार छ,
यहाँ हेर न, यहाँ के आएको छ अरे, कानमुनि मुसा मुसा जस्तो आएर रहेछ क्या, यत्रो ठुलो ठुलो
छ्या कस्तो गन्ध आइरहेको छ क्या।
अनि के अनुहार छ भनेको? आफ्नो चाहिँ खुब अनुहार छ,
रसिका छ्या, त्यहाँ त्यसले पिसाब गरेको त्यहाँ नबस्छ,
अँ छ।
मेरो पनि अनुहार छ।
त्यहाँ त्यसले पिसाब गरेको त्यहाँ नबस न रसिका, त्यहाँ राति यसले पिसाब गरेको छ।
पत्याउँदिनँ है म तिमीहरूको फाल्टु कुराहरू।
साँच्ची साँच्ची हो।
छ्या तक्ला, आफ्नो कपाल रोप्नु पहिला।
सेलिनालाई सोध न।
जग्ला रे त्यत्तिकै फेरि।
सेल होइन भाइ, बरु सेल भन्न, सलिना भन्, नाम आउँदैन अँगालमा जान्छ साला तोरी।
ए यार सलिना, सलिना मैले स्टाइल माया गरेर भनेको, भित्रबाट आएको माया गरेर।
त्यो हेर रोसिका, ताल पऱ्यो भने तिमीलाई पनि यसले काँचै खाइदिन्छ।
सक्छ?
होइन ओइ जा छो त एकचोटि
छोस् त मलाई, छोस् त, छोस् त मलाई।
अहिले दुइटा दुइटा छ, अहिले तेस्रो गएर छौ।
छोइदिए कि एकचोटि,
सक्यो पो त।
यसरी छोन,
त्यसो नभन न, म के गर्दैन क्या, यस्तो सिधा मान्छे म।
त्यही त, एक झापड दिन्छ अहिले फेरि।
मैले यसरी छो भनेर देखाएको के, छोइदिएँ भने एकचोटि।
अहिले सुने होइन नि त, पालो आउँछ नि त।
I'm very loyal. Sorry नजिस्किनु है।
तिमी मसँग लोयल थियो पहिला,
त्यो त थाहा भइहाल्छ तिमी लोयल कि डक्टर लोयल।
छोडेर गएको थियो फेरि।
पहिला त मसँग त लोयल थियो त।
छोडेर जाने बेला गयो अनि नाटक देखाउँछ अहिले।
अब तिमी ए हेर रोसिका, तिमी लोयल भएर मात्र हुँदैन क्या, डक्टर गाडीको कन्डक्टर जस्तै छ, जु केटीदेखि फट्टै पठाइहाल्छ।
हो ठिक भन्यो यसले।
म बरु कन्डक्टरै होस्, घरमा 500 नै कमाएर ल्याओस् होइन, मलाई माया गर्छ भने it's okay.
कन्डक्टर भने होइन क्या, कस्तो तिमीले गलत सोच्यो क्या, मैले के भने होइन क्या, कन्डक्टर भने होइन
अनि बोका छ त,
त्यस्तो छैन नि त, सुध्रिसक्यो नि त।
क्या, गाडीको कन्डक्टरले केटी देख्नुहुन्न झ्याप्पै
तपाईँ जस्तो थोरै न हो मलाई त्यस्तै झुलाएर यसरी
म पनि
पठाइहाल्छ।
झुलाएर बस्ने।
सुध्रिसकेँ।
इ अब त मलाई अह सरिनु हुँदैन,
सुध्रियो सुध्रियो।
हुन्छ के,
म तपाईँलाई साथीको नाताले हेर्छु।
म पो तँलाई कलौटीको नाताले हेर्छु, काली कलौटी।
मलाई ए त्यसो केटीलाई उ गर्ने होइन है, यस्तो राम्रो केटी
हान्दैन यसलाई त
त हेर सलिना पनि म सपक्कै यता रोसिका आइज यहाँ बस, ऊ यहाँ बस न त, हिम्मत छ?
के कमी छ उसमा भन त? त्यहाँ बस्दैन, ठिक छ।
सक्छ, मैले मेरो नजिक राख्छु केटाहरूलाई।
के
ओए तँलाई
तँ यार के हुन्थ्यो क्या हो, सम्भावना थियो मेरो पनि।
हेर, तँलाई च्यालेन्ज दियो मिस्टर ब्राउन, तँलाई च्यालेन्ज दियो, गएर त्यहाँ बस, तेरो इज्जतको सवाल छ
ए म
इ इज्जत
तेरो। हो गुड गोइङ गुड,
सही पागल यार, पागल यार, हैरान बनायो यार यसले।
तेरो इज्जत भने हो, तेरो इज्जत भने हो क्या।
इज्जतको सवाल छ,
लड हौ सरिन।
म लड्दिनँ। ओए
त्यसै लठ्याङ दिएर झगडा गरेर एक घन्टा बिताइदियो यार।
म अलरेडी सुन न,
अँ भन्नु
हो भन्नु,
कस्तो क्या करेन्ट लाग्यो जस्तो भइरहेको, सुन न, अहिले उसले सुनेपछि फेरि सुन न, अब म चाहिँ मुस्कान सलिना तिमीलाई रोल हान्छु, अब तिमीलाई के हान्ने, लाइन हान्ने मैले?
के? अभियसली नि लगाइहाल्छ नि। बाल you think म तपाईँको अप्सन हुन? ओ my God, sorry ल, I'm not, you are not my type.
अनि हेर हेर हेर, तिमी एक्लै एक्लै घर जाने हो?
बाल अब त्यो यस्तो बोकाहरूसँग फस्नुभन्दा त एक्लै आनन्दको लाइफ चिल छ।
एक्लै जान्छौ? म बोका थिएँ, अब होइन कि।
बाल मलाई I don't like you, sorry,
you like him,
ओए
rejected.
you like him.
ओए म केटा होइन,
I don't
ओए लभ
म केटा होइन।
like you, not my type.
पऱ्यो यिनीहरूको,
सुन, तिमी
एक त मलाई कपालमा केटा मनपर्छ।
तिमी मन पराउँछौ उसलाई थाहा छ, you love him.
सुन न, तिमी केटा हो?
तिमी
कति जेलस हुन सकेको यो तक्लेसँग, जो केटी बोल्यो पनि जेलस, सब केटीले तक्ले हेरेर चाहिँ मलाई हेरेर आएन भनेर जेलस भएर आयो सरी।
अलिअलि मनभित्र आइसक्यो फिलिङ्स।
तिमी केटी होइन? तिमी केटी होइन?
Come on.
तिमी केटा होइन?
सो that's why अलिकति सोचेर बोलौँ यस्तो कुराहरूमा चाहिँ।
कस्तो राम्रो देखेको तर पुतली जस्तै।
तर बेबी त्यो पछाडि दुलो परिरहेको रहेछ।
आन्टी अङ्कल भन्दा किन यति धेरै प्रब्लम भयो यार यिनीहरूलाई?
यो अघि त्यहाँ यहाँनिर झुन्डाएको थिएँ नि, काटेले भेटेको क्या।
It's just normal word.
मैले यस्तो महँगोमा किनिदिएको साडी तिमीलाई त्यसो नगर न।
कहिले किनिदियो फेरि? आफै किनेर ल्याउँदैछु, जे पनि बेटी हुनु नखोज है त चाहिँ जेमा पनि। त्यत्तिकै पनि मान्छेले पैसा खाने के खाने के खाने भन्छ, त्यहीँ माथि घोप्टाइदिन्छु अनिखेर तारिफ गर न केही।
कस्तो राम्रो छ, कपालमा अलिकति तेल भएको भए। खै तेल छ?
तेल
कहाँ छ?
लागेको छ,
लगाएको छ?
ज्वालालाई त झपारेर राखिदिए, ज्वालाले आन्टी भनिदिइहाल्यो।
साडी राम्रो देखेको छ त मेरो भाइ, मेरो बेबी।
लाज लाग्यो।
के हो
साडी तन्किला है, साडी तन्किला।
साडी तन्के के हुन्छ भाइ?
मैले के देखेँ होइन, यो आँखा फुटेको छ।
त्यो फुटेको आँखालाई धेरै दुःख पनि नदे भाइ। ए
तपाईँसँग बिहे भएपछि म दिनकै साडी लाउने हो?
अस्ति टिकी लागेको थियो देखायो यहाँ ट्याक्क टिकी लागेको दामी देख्थ्यो।
छैन, हरायो।
चट्ट यहाँ ज्वाइले निस्केर ज्वालेर गिनिदिन्छु मेरो बहिनीलाई। के सुनको त सक्दिनँ नि फेरि।
नै जस्तो भए पनि हुन्छ, एउटा डोरी भए पनि हुन्छ, धागो भए पनि हुन्छ।
के गर्छ यो मुला?
हलसँग बिहे भएपछि साडी लाउने म जहिले मलाई मनपर्छ क्या, एकदम मनपर्छ साडी।
नै चाहे जहिले पर्दैन, जहिले लाउनु सुत्दा पनि।
सिन्दुर यहाँसम्म लाउने, झाप्पा पोते लगाउने, चुराती लाउने हो, मलाई मनपर्छ बिहे
छ्या मन पर्दैन त्यस्तो, मलाई मन पर्दैन।
अहिलेबाट लाउँदा हुन्छ फेरि भ्यात्लुङ्गे चाचा र ल्याक्सी चाचीको म्यारिज फिक्स हो, ढिलो चाँडो यहाँबाट नभए पनि बाहिरबाट
लाउने।
अहिले प्र्याक्टिस गर्दै गर्दा हुन्छ, केही टेन्सन छैन।
मलाई चाहिँ अहिले सबैको आफ्नो आफ्नो उयो होला कि, तर मलाई चाहिँ कस्तो भने मेरो पार्टनर चाहिँ पछि बिहे गरिसकेपछि सिन्दुर लाओस् नलाओस् उसको मुड होइन, तर मैले चाहिँ के भन्छु भने नलाऊ, पोते पनि नलगाऊ, आफ्नो
हात दुईरा।
लाउँछु।
आफू भएर हिँड क्या, आफू भएर हिँड्न।
अनि आफू त छोरी मान्छेले पाएको त सोह्र श्रृङ्गार हो क्या।
त्यही त बुझेँ, मैले नेगेटिभ भन्नु खोजेको होइन।
अब अहिले लाएर हिँड्छु भन्दा सुहाउँदैन नि त, दिँदैन नि त, किनभने म अहिले त अनम्यारिड हो नि त।
समाजले दिँदैन हो।
त्यो सिन्दुर पोते भनेको त मेरो बुढाले गिफ्ट दिने हो नि त मलाई।
या
गिफ्ट होइन नि त्यसलाई गिफ्ट भन्दैन।
त्यही त गिफ्टै हो, गिफ्टै हो,
साँच्ची एलर्जी भयो यहाँ त मुतेकै थियो क्या।
मैले छैन रे,
भने होइन तिमीलाई एलर्जी हुन्छ प्यारी, मुतेको होइन सालेले झारेको छ, नाइट फल भएको छ। छोरी मान्छे भएर थ्याच्च नबस्नु, प्याच्च नबोल्नु, कति भन्नु मैले भने होइन फेरि बुढापाकाको डायलग हो,
हो गिफ्टै हो।
साँच्ची एलर्जी भयो यहाँ त मुतेकै थियो क्या।
उखान छ त्यस्तै।
मैले छैन रे।
तिमी मेरो विश्वासै गर्दैनौ, तिमी
एलर्जी भयो के?
यो तिमीहरूको लभ पर्छ क्या, तिमीहरूको लभ पर्छ।
मेरो विश्वासै गर्दैनौ क्या।
किन विश्वास गर्ने?
Because he loves you.
मैले भनेको नि त।
यो I love you यति सस्तो भइसक्यो आज I love you भन्दै सक्यो,
त्यो त
म यहाँ हेर रोसिका, मैले I love you
केही भ्याल्यु नै छैन।
हो अहिले
कहिल्यै भन्दैन, म I love you भन्दैन, म I love you भन्दैन।
ओए त भर्जिन हो, ओए ब्राउन त भर्जिन भने होइन, सर्टिफिकेट छ तसँग
म हो
यी भर्जिन
केही सर्टिफिकेट छ?
यता बिचमा गर्न, हामी कुरा गरेर गर्नु दिएन।
ल ल ल गर
तिमीलाई कस्तो लाग्छ म भन न।
मन पर्दैन, you are not my type. मलाई कपाल भएको केटा मन पर्छ।
कपाल छ, म पाल्छु नि, म रोप्छु नि, चिन्ता नगर न तिमी।
अह नाइ,
कपाल ठुलो कुरा हो र?
एक त तपाईँको बोकापन्थीले म वाक्क भएछ, मेरै आँखा अगाडि दुइटा केटी खेलाएर हिँडिरहेको छ, म चाहिँ कहाँ झुन्डिनु?
म बोका होइन क्या।
त्यही भने
थर्ड वे कहाँ झुन्डिनु म चाहिँ?
तिमी मेरो भने मान न, तिमी मेरो भने मान, मेरो विश्वास।
अह नाइ सरी।
म तिमीलाई प्रुफ देखाउँ, तिमीलाई प्रुफ चाहियो?
के ल हेर, के प्रुफ, के प्रुफ, ल टेल मी.
म बोका होइन, म बोका होइन, म तिमीलाई प्रुफ देखाइदिन्छु। अनि मलाई
ल ल बोकापन्थी होइन भने के प्रुफ?
म तिमीलाई एक एक प्रुफ देखाउँछु, म बोका होइन।
ल let me see that, let me see that,
एक एक सर्टिफिकेट देखाउँछु, म बोका होइन।
ल देखा नि त, ल देखा, रोसिकाले भनेको देखा नि त,
let me see that, let me see that.
हल्ला नगर,
हो देखा।
किन चम्केको?
हल्ला नगर न। म
किनभने he loves you.
आज मुस्कान कहाँ गएछ? Muskan
I don't love him.
तर सर्टिफिकेट हेर,
मैले
छैन त,
लभको कुरा
तपाईँलाई माया गर्दाखेरि कस्तो गरिरहेको थियो? जबरजस्ती हुँदो रहेछ त, हुँदैन त।
साथी बनाउँदा रोसिका, रोसिका हेर न, सुन न, तिमीलाई म एक एक प्रुफ दिन्छु।
एक दिन छैन मैले।
साथी बनाउनु पनि ढङ्गको यस कतिलो चाहिन्छ, यस्तो हेर न, साथी
हेरम हेर, नराम्रो नभन्नु, देखाम, हेरम हेरम
देखाइदिउँ, देखाइदिउँ।
देखा भाइ, हेर्नु पर्यो के देखाउँछस्।
हेरम के रहेछ?
ल बाजी, ल बाजी।
खोल्ने त होइन नि। आम सरी ल, म त्यस्तो
त्यो टच गर्न खोजिरहेछ क्या रोसिका,
ए त्यस्तो
खोल्ने त होइन नि भन्छ।
यसले टच गर्न सक्छ मलाई?
साइको होइन क्या।
सिधा बात नबकवास।
त्यही टच गर्न खोजिरहेछ, सब बुझ न।
सुन न, म शरीर जस्तो साइको होइन, खोल्ने देखाइदिन्छु।
त साइको साला
महासाइको,
म डक्टर,
पागल।
महासाइको।
म एक एक सर्टिफिकेट देखाउँछु तिमीलाई।
Let me see that के रहेछ?
ल ल,
फेरि के भन्नु लाग्यो यसले?
यसमा हेर, यहाँ हेर, यो हस्पिटलको सर्टिफिकेट, यसमा
के हो के कति के भएको
दुईजनाको
सबै छ, HIV test, ब्लड टेस्ट सबै क्या, युरिक एसिड एभ्रिथिङ छ क्या।
कति
हस्पिटलको सर्टिफिकेट देखाइरहेछ कि
के को USG गर्नु भएको?
Teaching hospital.
यसमा सबै रिपोर्ट छ। यसमा तिम्रो
भर्जिन हो।
You are 30 years old.
AIIMS भइसक्यो अहिले नागरिक हस्पिटल कहाँबाट ल्याएको?
30
लास्ट बुढो 30 रे।
के भयो त?
होइन क्या, सुन न, त्यो त उसले
जा अब 30, अब 2-4
शङ्का लाग्यो।
उल्टो
वर्षपछि त तिमी पनि 30 भइहाल्छौ नि प्यारी, कुछ नहीं रहा 30 इयर्स में। अनि डक्टर चाहिँ कति 22 वर्ष हो र? डक्टर पनि मेरो विचारमा 35 जस्तो देखिन्छ त नि। Why would you say that?
हो क्या,
यो
हस्पिटलमा उल्टो लेख्छ हुन त।
30 होइन 80 हो क्या यहाँ। अनि यसमा सबै रिपोर्ट छ क्या, त्यो छोड न,
के भने यसले?
खै के हो तिमीहरूको के हो चलिरहेछ के?
80 हो क्या।
केही चलेन यसलाई त। अहिले मैले फेरि यसले त यस्तो यो यस्तो पुरौटे छ नि, यसले सबलाई सुनाउँछ के के।
सुन न, यसमा सबै रिपोर्ट
ऊ त्यहाँ हो देख्यौ,
माथि माथि
देख्न हौ
थाहा छ के मलाई थाहा थियो।
मेरो डक्टर बिच्क्यो भने फेरि मलाई गाह्रो पर्छ।
के भन्नाले क्या मलाई पहिल्यै थाहा थियो के गर्छ सब नबनी नबनी
तिमी यस्तो किन क्या? यति देखाइरहेको म रिपोर्ट देखाइरहेको तिमीलाई, आफै हेर्छ। ल हेर, त्यसमा सबै छ।
अलिकता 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 पहिला यसले डक्टरले जे पाइ त्यो सुनाइदिन्छ।
ल ल, हो त्यो भरुवा हो, त्यसले सुनाउँछ
सही भनिस्, होस् गर बोल, फेरि मान्छे।
I'm very loyal.
सबै। ल ल, you're
तिम्रो पारा चाहिँ के हो?
तिमी चाहिँ किन हेरेको? भर्जिन छ भनेर हेर्ने हो?
तिम्रो पारा के हो?
किन के होइन, उसले मलाई चाहिँ च्यालेन्ज गर्यो,
ओए डक्टर, तेरो बुढीले यहाँनिर पुरा रेडी गर्दैछ, कहाँ छस्?
उसले भने मैले के हो
उसले च्यालेन्ज गर्यो।
किन हेर्ने त अर्काको सर्टिफिकेट?
ए हल्ला नगर न, उसले मलाई च्यालेन्ज
आएन मैले
ओइ
गर्यो।
के को कुरा च्यालेन्ज
कति पैसा खुवाइस्?
अब यसमा भर्जिनिटीको
यो आफैले प्रिन्ट गरेर लिएर आउने।
डक्टरको सिग्नेचर छ, उता हेर
युएसजी कहिले प्रिन्ट हुन्छ पागल नि? युएसजी कहिले प्रिन्ट हुन्छ? कसले भने प्रिन्ट गर्नुहुन्छ भनेर?
हेर,
पागल
एक त
मेरो भर्जिनिटी प्रुफ,
पागल जस्तो गर्छ।
Virginity प्रुफै बोकेर हिँडेको रहेछ फेरि अर्कोले।
डक्टरको सिग्नेचर, डक्टरको स्ट्याम्प।
यस्तो डक्टरको ह्यान्डराइटिङ त मलाई नि लेख्न आउँछ हो।
कुरा तिमी जेसुकै किन प्रुफ देखाउनु पर्यो?
च्यालेन्ज गरिरहेको छ क्या शरीरले, उसले मलाई च्यालेन्ज गरिरहेको छ क्या।
उसलाई किन देखाउनु जरुरी छ?
मैले च्यालेन्ज गरेँ कि आफैले म बोका होइन, म तिमीलाई माया गर्छु, मेरो भर्जिनिटी सर्टिफिकेट यस्तो यस्तो
उसले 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 उसले
तिमीले किन
हेर न,
भनेको।
हेरे उसलाई?
म शरीरको अगाडि म भिलेन बन्ने, म हिरो होइन।
कस्तो के हो?
तिमीलाई यहाँ देखाउनु किन पर्यो? उसलाई चाहिँ किन देखाउनु? को हो र
सलिनले मलाई च्यालेन्ज गर्यो क्या।
खरिएको बोका
लाट बोका रहेछ तर यो तक्ले त है।
त्यही पनि
सुरुमा छिर्दा त सोझो सोझो लागेको थियो त नि यार, यो त सियो बनेर छिरेर हलो बनेर निस्किने खालको मान्छे रहेछ है यो तक्ले, यसको भरोसा नगर्ने, यो त्यति सोझो छैन जति देखिन्छ यो।
कहाँबाट लिएर आएको यो? कुन चाहिँ टिपेर लिएर आएको हो?
होइन क्या? होइन, आएको होइन क्या।
तिमीलाई चाहिँ उसलाई देखाउनु जरुरी किन?
उसले विश्वास गर्नु परेन।
किन भनेको ऊ तेरो।
अनि तक्लुले अनि उसको भर्जिनिटी त्यो देखाओस् कि त्यो देखाओस्, अनि सलिनाले चाहिँ किन प्रब्लम? न उसको आमपट्टिको न बाउपट्टिको न बुढापट्टिको न बोयफ्रेन्डपट्टिको न बोयफ्रेन्ड हो, किन त्यत्तिकै थर्काइराखी यसले तक्लुलाई चाहिँ फेरि? यो सलिना पनि सरिनकै बिरादरीको हो कि किन रे?
आएको होइन
तिमीलाई चाहिँ उसलाई देखाउनु जरुरी किन?
उसले विश्वास गर्नु परेन।
किन भनेको ऊ तेरो को हो त्यो पहिला भन्न।
अनि तिमी चाहिँ उसको को हो र उसलाई थर्काइरहेको, उसको इच्छा उसले जेसुकै गरोस्। को हो सलिना? तिमी को हो? तक्लेको को हो? दिमाग किधर है? ठाउँमा त हेर्न।
आजकलको लभ
थर्काइरहेको छ यार लिटरली त्यसले।
कोही होइन क्या।
आजकलको लभ अहिले किन भने नानी तिमी बच्चै छौ होइन?
आजकलको लभ एउटा ट्रस्ट नै छैन।
तिमी नै हो क्या।
फेरि तिमी नै हो भन्छ। हिजोसम्म मुस्कान मुस्कान भनेर च्याप्दै हिँडेको होइन र यसले, आज अचानक अनि तिमी नै हो भन्छ, अनि मुस्कान खोइ, अनि के हो, अनि यो के हो? कि मैले 15वटा एपिसोड छुट्याएको जस्तो फिल भइरहेछ त, एउटा पनि एपिसोड छोडेको छैन त, लस्करै हेरिरहेको छु त, यहाँ के भइरह?
के हो?
यतिसम्म गिर्छस् मेरो साथी मुस्कान।
मैले के गरेँ के?
अफेयर चलाइरहेको।
मैले गरेँ के भन न?
रिपोर्टको अहिले यहाँ सबै
मैले गरेँ के?
दुईटा लड्डुसम्म त खान्थ्यो नि त, तिन तिनवटा खान खोज्छ त।
त्यही
अरू मान्छेले दुईटा लड्डुसम्म
सलिना त पुरै लाइनमा रहेछ त नि, अनि तक्लेको कहिले मुस्कानलाई छोड्छ र म पट्याउँछु भनेर बसेको रहेछ त नि।
खाएको देखाएको थिएँ क्या, तपाईँले त तिन तिनवटा खान खोज्नुहुन्छ।
अनि एक दिन खाएर हुन्छ? लड्डु पनि फरक फरक हुन्छ, गुलाब जामुन एक दिन, एक दिन रसमलाई, अर्को दिन के थाहा छ?
यो साला हेर्दा सोच हन्टर निस्क्यो यार।
के नजिक आएको नि?
बोका त मेरो जिन्दगी पनि बर्बाद पारिस् अरू केटीको जिन्दगी।
रहेछ।
बिस्तारै बोल्छ, थुक्दै बोल्छ।
चोको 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 पोको।
कति कराउँछ क्या? हेर
यो डाक्टरलाई गएर म एक महिनापछि भेट्छु।
मेरो मुखमा सुनको पोको, तिम्रो मुखमा गुको पोको।
हिस्ट्री थाहा पाउँछु, रुख त कस्तो खालको रहेछ भन्ने थाहा हुन्छ।
सबै छ, सबै एक एक।
म चिन्छु यो डाक्टरलाई।
ओए सलिना, फेक नर्स, यो फेक डकुमेन्ट हो।
ओए त फेक नर्स, तँलाई केही थाहा छैन।
अनि यसलाई त देखाएको पनि थिएन यो तक्लेले रिपोर्ट, यसले किन हेरे कि बिचरा उसले त रोसिकालाई देखाउँदै थियो। सलिना किन बिचमा आइरहेछ तक्लुको जीवनको बिचमा किन आइरहेछ, किन बुझिनँ मैले, बुझाइदेऊ कसैले। चिकन पनि कति चपाउने यार मासाला भिडियोमा नि भैँसी जस्तो देखियो होला।
त्यसलाई गिफ्ट भन्दैन नि,
गिफ्टै भन्छ।
सिन्दुर भनेको एउटा
हो त्यो म बुझेँ कि, बट बुढाले मात्रै दिन्छ नि त, त्यो अरूले त दिन सक्दैन नि त। जस्तो अरू मान्छेले दिन्छ त।
सिन्दुर भनेको एउटा यस्तो वर्डै पावरफुल छ क्या त्यो,
अनि गिफ्ट पनि त पावरफुल हुन्छ।
जो चाहिँ मान्छेहरूले
लास्टै सुसु ब्रेक ल प्लिज, लामो लामो भिडियो रियाक्ट गर्दा बिचमा सुसु आता है, के गर्नु म पानी ज्यादा खाता है।
A few moments later.
Okay, welcome back after सुसु ब्रेक, कन्टिन्यू गरौँ।
खेलाइची गर्छ क्या त्यस्तोलाई, त्यसलाई खेलाइची गर्ने नि। सिन्दुर भनेको यस्तो पावरफुल वर्ड हो जुन चाहिँ छोरी मान्छेको श्रृङ्गार हो है, सबै थोक लाइफ भनेको सिन्दुरमा कटाउँछ छोरी मान्छे। तर म चाहिँ के भन्छु भने लाउनु नलाउनु आफ्नो मर्जी हो, तर नलाउँदा पनि केही फरक पर्दैन, पोतेको नलाउँदा केही फरक पर्दैन क्या,
यहाँ मिच्याउनु पर्यो।
फरक त पर्दैन, तर पत्नीले आफ्नो रेस्पेक्ट गरेर आफ्नो बुढालाई रेस्पेक्ट गर्छ भने लगाउँछ, रेस्पेक्ट गर्दिनँ भने लगाउँदिनँ होइन।
हुन त मोडर्नदेखि
केही पनि लगाउनु पर्दैन नि लगाउन त, लुगै नलगाएर हिँड्ने पनि हुन्छ नि, तर दुनियाँको अगाडि लाज हुन्छ भनेर हामीले लुगा क्रिएट गरेको हो नि त ह्युमन बिङ्सले, out of respect for others, मेरो नाङ्गो बडी अरूले नदेखोस् भनेर। सिन्दुर पोते चुरा सारी भनेको पनि नारीले आफ्नो पतिलाई दिएको रेस्पेक्ट हो। रेस्पेक्ट चाहिन्छ, रेस्पेक्ट चाहिन्छ भन्ने चाचा अनि आफै रेस्पेक्ट चाहिँदैन भन्ने, मतलब रेस्पेक्ट गर्छु भन्दाखेरि चाचीले मलाई रेस्पेक्ट नगर, जेसुकै गर, सिउँदो पनि लाउनु पर्दैन, हाफकटो लाएर हिँड, हाफकटोमा सिउँदो सुहाउँदैन भनेपछि हामीले के गर्न मिल्छ भने सारी लगाउँदा मात्रै सिउँदो लाउनु, सिन्दुर लाउनु मिल्छ। फेरि दिन रातै सिन्दुर लाएर हिँड्नुपर्छ भन्ने पनि छैन, स्विमिङ गर्दा नि सिन्दुर लाएर हाम फाल्ने त होइन नि त, फेरि सुहाउँदो पो गर्नुपर्छ। तर कहिलेकाहीँ यसो मन्दिर सन्दिर जाँदा, यसो बिहे व्रतबन्ध भोजमा जाँदा छोरी मान्छे भनेको, बिहे गरेको छोरी मान्छे भनेको सारीमा सजिएर सिन्दुर लाएर जाँदा आहा कति राम्रो देख्छ। लु
राम्रो देखिन्छ अर्कै टाइपको त्यो। अब जस्तै साडीमै लाउनुपर्छ भन्ने छैन नि त, सर्ट सर्टमा हाफ प्यान्टमा भन्दा अर्को टाइपको राम्रो देखिन्छ क्या। छोरी मान्छेले जे लाए पनि राम्रै देखिन्छ।
Thank you.
के गरेर छौ भनेर मैले मिसा भनेको यहाँ।
गर्मी भयो, गर्मी। ऊ मन्दीपले एक्लै सफा गरिरहेछ। छोड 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 त।
मन्दीप खै रबिना कहाँ छ? बाहिर? के भयो तिमीहरू फेरि बाज्यो कि क्या हो? धेर बाज्नु हुँदैन मन्दीप, रिलेसनलाई जहिले पनि टिकाउन सिक्नुपर्छ।
मन्दीपको त त्यही त, बरु सिङ्गल हुँदा रुममा हुँदासम्म लाइफ ठिक थियो, यहाँ आइसके लौडे लग गए, मा कसम लौडे लग गए।
कुरा गरेर कहिले पनि अगाडि हुँदैन, बढिँदैन क्या।
कसै कसैले त मेरो चप्पल लगाएर पो अग्लो देखेको रहेछ। हेर न
चप्पल लगाउँदा पनि अग्लो नै देखेको छैन फेरि कसै कसैलाई।
ल हल्ला नगरी खाना पकाउनु।
खाना पकाउन रे?
म पकाउँछु त्यो अनुसार।
खै एक्सक्युज मी।
भयो क्या, 10 चोटि भयो आज।
के भयो फेरि?
के भयो?
के हो मन्दीप?
कसलाई? तिमीलाई?
बिचरा मन्दीपलाई त सबसे हेप्ने भनेको मन्दीपलाई त्यो जोया र झ्याप्लेले लास्टै हेप्छ नै हो तिनीहरूले, लास्टै बुली गर्छ हो।
बुली गर्छ कसलाई? तिमीलाई?
म सहमत।
यिनीहरू लास्ट हेप्छ यार, बुली गर्छ, लास्ट हेप्छ, कस्तो नराम्रो लाग्छ यार मलाई त घरिघरि।
न त यिनीहरू म्याच्योर छ, न त यिनीहरू छ, सबै चाइल्डिस छ यिनीहरू, न त यिनीहरूको लभ ट्रु हो, थाहा भएकै कुरा हो त्यो।
त्यो
एक दिन जान्छै जान्छ, यिनीहरूको बिग्रिन्छै बिग्रिन्छ, त्यो थाहा भएकै।
अरूलाई गिराएर बोल्छ क्या धेरै चाहिँ।
यिनीहरू एक अर्कालाई त गिराउँछ, हामी त को हो र उनीहरूको लागि?
त्यो पनि हो, त्यति चाहिँ सही बोल्यो फेरि।
छोडिदियो, अब बच्चाहरू छ, बच्चा भनेर त्यो चाहिँ छोडिदिँदा हुन्छ क्या। यहाँ धेरै दिन होइन नि त, यहाँ एउटा म्याच्योरनेस भन्ने छैन, एउटा उयो गर्ने छैन।
यो प्रिन्टेड र यसमा तिमीलाई थाहा हुन्छ कि हुँदैन? पहिला यो गरेर हेर के।
ए आफ्नो पहिला भने भर्जिनिटी भनेर यो कहाँ चेस्टको हो कि कहाँको त्यो देखाइरहेको छ?
फेक हो भन्ने।
तेरो पोइ हो नि त, फेक भन् तेरो पोइ हो।
भन्न सलिना।
ओइ मलाई हात हाल्यो रे, तेरो पोइ होइन?
सुन न, छोडिदियो के त्यससँग छोडिदियो के, नगर न त्योसँग।
त माया गर्नु पर्छ। तेरो हात समात्यो नि त।
तक्लेको रिपोर्ट लिएर दुनियाँसँग झगडा गर्दै हिँडेको छ, यसको रहिनछ यार। तक्ले यसले बोयफ्रेन्ड सोध्छ किन सोध्छ भन्ने कुरा मैले बुझेको छैन। तक्ले वा मुस्कान मुस्कान भनेर मुस्कानको एकचोटि सुन्न पाए पुगे।
कोही भन्छ म सिकाइरहेको छु यो भनेको युएससी कहिले फेक हुन्छ थाहा छ कि छैन भन्ने?
अनि के भन्छ?
के भने यो?
फेक हुन्छ कहिले?
के हो युएफसी भने?
फेक हुन्छ।
युएसजी।
के युएससी भनेको? युएससी भने
युएसए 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 फेक हुँदैन, युएसए अस्ट्रेलिया फेक हुँदैन।
युएफसी भनेको त फाइट हैन, fight club, United fight club हो कि खै के हो मैले पनि बिर्सेँ, तर जस फाइट क्लबको नाम हो। युएफसी फेक हुँदैन हुँदैन, रियल हानाहान हुन्छ हो दिदी हो। नर्स चाहिँ के के बोल्छिन् बोल्छिन्।
युएसए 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 फेक हुँदैन, युएसए अस्ट्रेलिया फेक हुँदैन। हुँदैन।
यो तै पनि यो डाक्टरको उसमा यो फेक हुन्छ थाहा छैन भने किन बोल्नु हो?
हुँदैन।
पत्र पत्र न थाहा छैन नबोल न तिमीहरू।
आफ्नै बोयफ्रेन्डलाई
फेक नर्स हो नि त, तेरो बोयफ्रेन्ड तेरो पोइ हो।
ल
ल
भयो नहान्नु बिचरा रोला फेरि अहिले रोला क्या फेरि।
तर होइन सरिनले यो डिजर्भ गर्छ।
तेरो पोइ हो
होइन, अझै 2-4 लाख दिए नि हुन्छ मुख फुट्ने तालले, यो सरिनले डिजर्भ गर्छ।
फेरि हानी भन्ला
सबको जिना हराम गरेर राखेको छ त्यसै त्यसै यार। 1 घन्टा भयो यसले त्यत्तिकै ल्याङ ल्याङ गरेको, without any reason, without any topic.
हो त अघि अँगालो मार्दा मजा आएन तँलाई, अघि अँगालो मार्दाखेरि मजा आएन, यस्तरी अँगालो मार्दा मजा आएन।
अँगालो मार्दा मजा आउँछ, अँगालो मार्दा मजा आउँछ।
कहिले उसँग कहिले योसँग
हान्दै हान्दै हान्थ्यो।
पागल उफ्री उफ्री हान्ने हो। ऊ अर्को
के भएको तिमीलाई? मैले कस्तो तिमीलाई प्रुफ देखाएँ, तिमीलाई कस्तो यो त यार रोसी,
हो नि त, अनि ऊ जे भए पनि
के
तिमीलाई मैले प्रुफ देखाएँ, के सर्टिफिकेट देखाएँ?
प्रुफ चाहिँ किन देखाउनु?
यसले च्यालेन्ज गरेको के?
पहिला हानिस् नि तैँले।
तक्ले पनि किन त्यत्तिकै पिट्टा खाएर बस्या यो सलिनाको? यो सलिना को लग्ती ए तक्ले तुम्हारा क्या लग्ती ए सलिना? जतिखेर मन लाग्यो त्यतिखेर हिल उठाएर हानिरहेको छ, कपी उठाएर हानिरहेको छ। मर्दाङ्गी किधर गया? कि भित्रभित्रै तिमीहरूको सम्बन्ध छ कि के हो कुरो?
यार?
तपाईँले मेरो कोही होस् बोल्ने तरिका छैन अलिकति के बोल्नु
होइन, सरिनलाई त हान्दा हुन्छ, सरिनलाई त अझै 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 2-3 लात मेरो तर्फबाट। दिमागै छैन साथी भनेर के गर्नु, दिमागै छैन, कुरै सुन्दैन, आफैले राजा सोध्छ, राम्रो चिज सम्झाउँदा उल्टै हिरो बन्छ। के गर्ने यस्तो पागललाई? हो यसरी चप्पलले चप्पलले हान्ने बुद्धि आउँछ कि?
तेरो
यत्रो भइसक्यो हाउसमा बसेको, तँलाई बोल्ने तरिका छैन कोही। देखा न प्रुफ। त जस्तो दुनियाँसँग चाहँदै हिँड्ने पागल, दुनियाँसँग चाहँदै
किन डरेर? मलाई त कति चिच्याउँथ्यो त।
हान हान त्यसलाई हान, त्यसलाई हान।
तस्तो केटालाई के हान्नु?
रोसिकालाई चाहिँ खुब सरिनको माया लागिरहेको। डक्टरले यो सिन देख्यो भने ब्रेकअप होला है प्यारी। फेरि डक्टर त कहाँबाट कसरी ब्रेकअप दिउँ भइरहेको हुन्छ। ए सरिनालाई त यसो गर्ने, सरिनासँग त क्लोज हुने, सरिनलाई त बचाउने, सलिनाले हानेको बेला भनेर ब्रेकअप दिन्छ। अनि थाहा पाउँछस् नि फेरि खुनको आँसु चुहिन्छ नि त्यो दिन। फेरि के न्यु पाउँ र कनिका कोट्याउँ भइरहेको हुन्छ त्यो डक्टरलाई। त्यो पनि एउटा उखान छ, सानो न्यु पाएपछि ब्रेकअप हो, फेरि ब्रेकअप। रोजिका ध्यान देऊ, धेरै प्रोटेक्टिभ भइरहेको छ सरिनमाथि।
तँलाई मैले तेरो बुढी तेरो बुढी रोसिका भनेको थिएँ पहिला मैले कहिले
उसलाई हानेछ।
मेरो नाम नले।
भनेको थिएँ,
ए
ओइ हान्देऊ न।
भनेको थिएँ म कहिले पनि बोल्ने तरिका
हान्दिनँ म, मैले हात हाल्नु।
ओइ चाची हान्छेस् मलाई।
छैन।
बल्ल जङ्ग्यो
मेरो रिपोर्ट, मेरो रिपोर्ट
ए आफ्नो बुढालाई
तक्लेको रिपोर्ट च्यात्तिन लगाइसक्यो।
यो दुनियाँको
प्लिज
एक थप्पड दिन्छु नि।
यो आफ्नो प्राइभेट पनि राख्नु सक्दैन।
दिएन, मेरो दिएन,
यहाँ पनि त्यहाँ
न
के भन्छ?
पागल।
दिएन।
इमोसन आउँछ अलिक त जाउँ त। इमोसन आउँछ।
फेक होइन, पैसातिर बनाएको, पैसातिर बनाएको।
सरिन मस्क्यो र मैले त सरिनलाई हेर्दै हेरिनँ, यो सलिना गाली गर्दै थिएँ अनि खै
प्लिज
एक थप्पड दिन्छु नि।
आफ्नो प्राइभेट पनि राख्नु सक्दैन।
दिएन, मेरो
एक थप्पड दिन्छु भन्दा यी गरेर मस्कियो रहेछ क्या यो सरिन। अब केही काम छैन रोसिकासँग, पहिला बाल्दैन यही रोसिकालाई, अहिले यही रोसिकासँग मस्किने दिन आएर नि त। बात बात कि बात है, मान्छेले मान्छेलाई समयले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ।
दिएन,
यहाँ पनि त्यहाँ
आफ्नै बुढा जस्तो यो तक्लेलाई किन हक जमाइरहेको छ मैले नबुझेको कुरा।
के भन्छ?
सलिनाले आफ्नै बुढा जस्तो तक्लेलाई किन हक जमाइरहेको बुझिनँ मैले, बुझाइदेऊ कसैले।
पागल।
दिएन।
इमोसन आउँछ अलिक त जाउँ त। इमोसन आउँछ।
फेक होइन, पैसातिर बनाएको, पैसातिर बनाएको, पैसातिर बनाएको क्या, पैसातिर बनाएको। बिस्तार
आखिरमा यो हस्पिटलबाटै बनाएको म लेखेर दिन्छु।
सरिन त्यसै मस्किरह,
यो फेक कसलाई भन्छ थाहा छ?
फेक हो क्या, फेक हो, छोडिदेऊ।
नच्यात्न, पैसा दिएको क्या,
फेक कसलाई भन्छ थाहा छ? पहिला गएर सोध।
यो किन बोलेको धेरै?
तँलाई थाहा छैन, त्यसरी नबोल्नु के, नबोल्नु।
ल भयो दिदी, भयो।
यो 12,000तिर बनाएको, नच्यात्न।
तैँले मलाई पोइ भनेर भनेको छ कि कसम यो तँलाई म निकाल्छु कि एक दिन होइन कि मलाई मन पर्दैन, देखाउनु पर्दैन भनेको।
ए भयो क्या, भयो तरिका। अनि तिमीहरू अङ्कललाई मार्ने अनि ए उहाँले भन्नुभयो
के भन्नुभयो?
डाक्टर
अङ्कललाई मारेको नि त।
सरिनलाई बचाइरहेको छ जे होस् रोसिकाले। सरिनको नत्र यतिखेर धुलो हड्डी खरानी भइसक्थ्यो, रोसिकाले बचाइरहेको छ।
होइन
यसले त मलाई फसाउँछ यार,
कहाँको डक्टर? को डक्टर?
होइन, डाक्टरलाई बोलाउनु परेन।
यो बचाइरहेको छ, मलाई फसाउँछ।
फेक डक्टर काम नपाएको त्यो भेटनरीको
यो दुखी
तपाईँ सुत
यस्तो चाहिँ भन्ने होइन ल, प्लिज भेटनरीको पनि एटलिस्ट रेस्पेक्ट।
जनावर हो, भेटनरीको डक्टर, भेटनरीको डक्टर हो।
छोड्दै क्या म कुट्दिनु कसम।
एक दिन्छु अनि धेरै 100 भन्दा त
सुत्न, सुत त्यहाँ
भेटनरीको डक्टर हो, भेटनरीको डक्टर,
भेटनरीको डक्टर भएपछि के आफू नर्स रे यार, अनि डक्टरको सम्मान गर्न आउँदैन यसलाई। डक्टरलाई भेटनरीको डक्टर र सेटनरी भेटनरीको डक्टर के भयो त नि? कुकुरलाई कति माया गर्छस् तिमीहरूले, अनि त्यही कुकुर ट्रिट गर्ने डक्टर चाहिँ सानो भयो। मान्छेको भन्दा धेरै खर्च लाग्दो रहेछ कुकुरको उपचार गर्दा, थाहा चाहिँ छैन। जेसुकैको डक्टर होस्, डक्टर त डक्टर हो ताए, सलिने बुद्धि मरु कसो गरौँ, आफै नर्स रे, आफ्नै प्रोफेसनको आफै सम्मान गर्दैन, अरूले कसले गर्छ? किधर है नहीं है,
It's not that bad.
भेटनरीको डक्टर हो त्यो।
ज्यादा बोलती है दिमाग नहीं है।
तपाईँको कुकुर बिरामी भयो भने कहाँ लानुहुन्छ?
थाहा छ म भेटनरी त्यस्तो डक्टरको लादिनँ, भेटनरीको डक्टर हो त्यो।
सुत्न।
पाएन अनि जे भन्दै नि भयो।
फेक हो, फेक हो, भेटनरीको डक्टर। तिमीले चाहिँ भन्न हुने, तिमीले भन्न नहुने,
ए तिमी सरिनलाई हान्यो भनेर नरह न
नहुने।
किन नहुने?
रोसिका, तिमी सरिनलाई हान्यो भनेर नरह न बिहान बिहान।
कहाँ लेखेको छ नि तर ए तैँले मलाई के शब्द भनेको छौ, तँलाई म रोक्न अब म
उही यिनीहरू त कस्तो मातेको।
फेरि म भनिदिन्छु डक्टरलाई,
निकालिदिन्छु।
तैँले मेरो केही गर्न सक्दिनस्, बुझिस् नि।
म फेरि डक्टरलाई भनिदिन्छु,
तिमीहरूलाई लाग्छ डक्टरले तिमीहरूको कुरा सुन्नुहुन्छ भने?
छैन, अब गर्छु।
सुन्छ, सबै कुरा सुन्छ।
नाटक नै गर गर्छु रे के यसले मलाई।
सरिन कति हल्ला गरेको भने
यसले गर्छु नि त, अनि भित्र हाल के
ए के हो केटीसँग यस्तै बोल्ने हो?
रोसिकाले
अलिक माया
हेर त, हेर्न, यतिसम्म त गइ गुज्रेको छ भने अझ उसैसँग गरेर जान्छ पागल।
अलि मलाई
कुनै बेला त लगाइहाल्छ त यसले, कुनै बेला के
ए छोडिदे
बोल्ने तरिका
हुन्छ तँलाई यार,
कस्तो यार,
त्यही भने फोहोर छ्या
कोही भन्छ मुला, कोही भन्छ, कोहीको अर्थ थाहा छ?
फोहोर चाहिँ हटाइहाल्छ क्या रोसिकाले।
जनावर जस्तो बस्छ यो घरमा, साँच्ची भन्नु भने।
मेरो मलाई हात नहाल्न तैँले मलाई हात किन हाल्छेस्?
स्याबास प्यारी स्याबास।
मैले केटीलाई हात हाल्न छोडिदिइसकेँ, बुझिस्?
छोड न यसलाई,
हालेर देखा त, त्यसले पनि गर्दैन,
कति डर हो क्या।
छोड्दैन।
हालेर देखा त। तिमी हो
किन जुत्नु भने,
ए पागल यार।
सबभन्दा मेन भिलेन भनेको।
किन जुत्नु योसँग?
बोल्ने तरिका छैन, सबसँग चाहँदै हिँड्दो रहेछौ।
त्यहाँ हेर, त्यहाँ हेर,
त मेरो कोही होस् र पागल,
मैले कहिले भने,
अनि कोही होइन भने यत्रो घन्टा किन गाली गरिस् त? आफ्नै बुढोलाई गाली गरे जस्तो किन गाली गरिस्? ए किधर त मेरो कोही होस् र अरे, भर्खर त्यही बोली कि होइन, कोही होइन भने यत्रो बेर किन सम्झा कि तक्लेलाई?
सबसँग चाहँदै हिँड्दो रहेछौ।
त्यहाँ हेर, त्यहाँ हेर।
त मेरो कोही होस् र पागल,
ल
मैले कहिले भने, मैले कहिले भने, मैले कहिले भने,
कोही
पागल त तँ
मैले
योसँग होला
हे।
कहिले भने, मैले कहिले भने,
रोसिका भोलि केही पागल।
ए पागल म पनि गएँ,
कस्तो साइको क्या?
ए यार
म पनि जान्छु,
तैँले तैँले किन भने?
म जान्छु।
के हो
मेरो उता पनि भिड, उता पनि भिड, यो साइको
बार मलाई
भ्यात्लुङ्गे चाचा फाइनली टोयलेट छिर्नु भयो। झ्याप्ले र जोया
पाकेन।
पाकिरहेछ।
यसमा एकअर्का चाहिँदैन, अब हामी छोड्छौँ भन्नेहरू यिनीहरू नै होइन। अहिले त यिनीहरूको पाला। ल ल ल किचनमा त्यसै एकअर्कासँग मस्केर बसेका छन्।
त्यो तातो तातो खाइदिनु भइसक्यो हौ मलाई त। काँचै छ कि
खै यहाँ आइज,
हिँड्न पनि सकेको छैन, भोक लागेर सक्छ। के त यो
खै यहाँ तेरो हात दुखिरहेको छ अझ पनि।
लास्टै दुख्यो तातो हात।
खै त बस यहाँ चलाएपछि तातो भइहाल्छ नि। खै फुकाल, म मलम ल्याइदिन्छु।
ना यो त लास्टै
यो सरिनको र यसको हातमा चाहिँ घाउ कसरी भयो, किन भयो, के कारणले भयो, एउटै एउटै हातमा किन भयो, एकै दिनमा किन भयो, जनता जान्न चाहन्छन्।
दुख्यो।
अहिले फुकाल भनिरहेको छु,
यहाँ दुख्यो अघि अलि बढी त।
सबै मलम ल्याइदिन्छु नि म। कहाँ कहाँ मलम लाउनु पर्ने हो, मिलाई मिलाई मलम लगाइदिन्छु मालिस गरेर।
नाइ के यहाँ त आया
केही हुँदैन भने कि यहाँनिर बोयफ्रेन्डको नाम लेखेर आइस।
कस्तो बोयफ्रेन्ड कहाँबाट
अनि हट खै के हुँदैन भने
हुँदैन। किन हो के यहाँ दुख्यो होइन कि अलि यहाँ दुख्यो कि
फुकाल भने। ए ल ल ल ल ल ल सुनेकै रहेछ नि। खै आइज, यहाँ आइज,
किनभने त माया
यहाँ हो कि दुखेको?
लगाइदिन्छु, सब ठाउँमा ल्याइदिन्छु भने।
माया अनि दुखेको यहाँ भए यहाँ ब्यान्डेज लाएर चाहिँ किन हिँडे कि ए अर्ध त बसका सबै अर्ध हुन् कि म यो बसका कन्डिसन हेर्दा हेर्दा म आफै अर्ध भएँ भन्ने कुरो चाहिँ म आफै कन्फ्युज भइसक्यो अब।
खै यहाँ आइज।
किनकि यदि म पागलै भएको भए पनि मैले त आफूले आफूलाई सही सम्झिन्छु होला नि त, किनभने म त पागल हो नि त। मतलब एकचोटि सोचौँ न होइन, तपाईँ नै पागल हो भने तपाईँले त मलाई पागल सोचिरहनुहुन्छ नि त, किनकि तपाईँ त पागल हो, तपाईँलाई थाहा नै छैन तपाईँ पागल हो, किनकि पागलको लागि त पागल आफू त सही हो नि त। मतलब समझ रहे हो? के हो यार, मै कन्फ्युज भइसक्यो यार।
हेर त यसकोमा यो मिनिङलेस ट्याटोहरू। तँलाई एउटा कुरा थाहा छ?
के
त आफूलाई हर्ट नगर के, साँच्ची भने आफूलाई हर्ट नगर भने।
ए
तैँले तँलाई त्यो हर्ट गरेको होइन, मलाई हर्ट गरे जस्तो फिल हुन्छ। के गरे भने यस्तो
रोशन सर म ब्रेकअप चाहन्छु भन्नेको हाल अनि आज एकै दिनमा फेरि टुर ल बोलेको टुङ्गो छैन। अनि यिनीहरूलाई कसरी रेस्पेक्ट गर्नु मैले, यिनीहरूको रियल लभ कसरी रियल ठान्नु?
नगर्थ्यो पागल साइको।
माया त यस्तो के 0% मायै छैन यिनीहरूबिच भन्न चाहिँ मिल्दैन, काहीँ न काहीँ कतै न कतै यिनीहरूबिच डिप माया चाहिँ छ। किनकि छोड्न चाहिँ जति झरा परे नि एकअर्कालाई छोड्न सकिरहेका छैनन् नि त यिनीहरूले, त्यो कुरा याद गर्नु न।
कस्तो गनाएको यार टोइलेट छ्या।
गनायो भने एक बाल्टी पानी हाल्नुपर्छ नि त भ्यात्लुङ्गे चाचो।
त आफूलाई हर्ट नगर के। तँलाई एउटा कुरा भनौँ म, तेरो हातमा त यो आमा लेखेको ट्याटो मात्रै राम्रो छ नि, अरू सब यो मिनिङलेस ट्याटोहरू के हानेको?
भन न,
तँलाई थाहा छ एउटा कुरा होइन, राम्रो छ तर ट्याटो भनेको नि एउटा मिनिङ हुनुपर्छ कि त्यहाँ अर्थ हुनुपर्छ कि केही न केही।
यो राम्रो छैन।
यो हावा तावाको यो ट्याटो हानेर के भयो त?
ओहो
नहान्नु यस्तो ट्याटो।
हानिसक्यो अब
अब मेटिदियो, यो आमाको मात्रै राख होइन, यो मिनिङलेस ट्याटोहरू सब मेटिदियो हो।
छोडिदियो अब।
किनकि हेर अब हेर्नेले पनि राम्रो भन्दैन, हेर हुन त ट्याटो हान्दैमा कोही नराम्रो हुँदैन होइन, तर हेर्नेको त्यो नजर फरक हुन्छ नि त।
हो, नेपालतिर फरक हुन्छ, बाहिरतिर हुँदैन। बाहिरतिर नि हुँदो रहेछ, हामीले नेपालमा मात्रै फरक पर्छ भन्छ नि ट्याटो हान्नेलाई, बाहिरतिर पनि अर्कै नजरले हेर्दो रहेछ।
भयो भयो भयो,
काहीँ न काहीँ कति कति मैले पनि सोच्दो रहेछु क्या। मैले एकचोटि खोइ मेरो कुन चाहिँ साथीलाई हो, अँ यार ट्याटो हान्ने केटी खासै राम्रो हुँदैन नि भनेर भनेको, अनि फेरि त्यसको गर्लफ्रेन्डको ठ्याक्कै ट्याटो रहेछ कि, अनि कस्तो लागिदिरहेको क्या मलाई, ल माया मैले बेकारमा भने के भने मैले, म त कस्तो गलत जस्तो लागिदिरहेको क्या। मैले पनि त्यो सबकन्सियस माइन्डमा त्यो चिज राखिरहेको रहेछु क्या, किनकि मेरो जिउमा कतै पनि ट्याटो छैन, तर म हान्ने चाहिँ सोचिरहेको छु, तर काहीँ न काहीँ कतै न कतै ट्याटो हान्दाखेरि खोइ कस्तो अर्कै सेन्स कतै न कतै गइरहेको हुँदो रहेछ कि के हो कुरा। किनकि मलाई त्यस्तो कहिले लागेन, तर मैले त्यो बोलेँ, अनि बोल्ने बित्तिकै फेरि रिग्रेट गरेँ क्या मैले किन बोलेँ होला भनेर।
धेरै लाउनु हुँदैन यो भन्ने चिज।
तर I personally love tattoos, एकदमै मनपर्छ।
अफिसले दिएको फ्रीमा सब युज गरिदिनु।
झन् केटीहरूले हानेको चाहिँ लास्ट सेक्सी लाग्छ, त्यो गोरी केटीहरूले हान्यो भने कस्तो राम्रो देख्छ कि, ट्याटो कालो देख्छ कि, गोरो छालामा कालो ट्याटो दामी देख्ने कि।
कहाँनिर हो, कहाँनिर हो?
हो त्यहाँ सुन्नेको देखियो नि।
त आफूलाई हर्ट नगरे कहिले पनि।
घाउ यहाँ भएर यहाँ ब्यान्डेज लाएर हिँडेको थियो यो अर्ध पागल नि फेरि।
घरिघरि तिम्रै कारणले
के भन्नु यसलाई?
साइको।
घरि तिमी बौलाएर हिँड्छ, घरि ब्रेकअप चाहियो भन्छ, घरि उता जान्छु भन्छ, घरि यता जान्छु भन्छ।
तेरो कारणले नि।
अनि त्यो मासु हेर त, मासु डरला।
पाइसक्यो। यसलाई फेरि मासुको टेन्सन, फेरि हात उसको भात त खाएन, मासुको टेन्सन।
खान त परेन नि, डरले खाने केटी जे भयो नि।
मासु होइन मासु हो नि, टेन्सन भइहाल्छ नि।
त्यो अर्को त्यो तातो पानी हेर त कसरी उम्लियो।
ल तँलाई तताइदिएको नि यो।
मलाई त्यहाँ खनाइदिन लाग्यो क्या।
बिरामी छ झन् मन तातो पानी खाओस् भनिरहेको छु अहिले।
कति माया गरेको झ्यापले आज, कति माया गरेको।
त्यहाँभन्दा त बरु माथि पानी
माथि यहाँ
हिजो त ब्रेकअप माग्दै थिइस् त कान्छो।
अब त जान जाने आफूलाई कहिले हर्ट नगरेर। यो भगवान्ले बनाएको जीव हो कि यो, यसलाई भने यतिकै बस्नु दिनुपर्छ। तैँले हर्ट गरेर के पाइस्? एकछिन आनन्द भयो होला, त्यसपछि के पाइस्?
मलाई यस्तो हुन्छ क्या, म जहिले हाँस्छु नि त, म जहिले हाँस्छु होइन, जति पीडा छ मेरो मनमा मात्रै छ क्या। म एक्लै हुन्छ होइन, घरिघरि यत्रो मान्छे भए पनि घरिघरि धेरै टेन्सन भयो भने एक्लैवाला फिल आउँछ क्या मलाई। अनि मैले आफ्नो शरीरलाई आफै हार्म गर्न मन लाग्छ कि मलाई।
म छैन तेरो लागि बरु मलाई हार्म गर होइन, तँलाई केही नगर, चोट केही नपोच,
घरि झुन्डेर मर्दिउँ जस्तो भाइब आउँछ, घरि के हुन्छ ए मरेर गएपछि आनन्द जस्तो फिल लाग्छ क्या।
चुप्लाक त्यस्तो कुरा गर्छस्? जिन्दगी कहाँ पुऱ्याउनु छ, के के गर्नु छ, भर्खर सुरुवात भइरहेछ त मर्ने कुरा गर्छस्?
मेरो हात गल्यो,
यो पनि के हो फेरि यो ल्यात्रो जस्तो यो। खोइ हात सिधा गर,
अन्त बिचमा बाँधेपछि अनि घुम्चाउँछ चाहिँ
यहाँनिर
हात गल्यो के?
कसरी हात?
पोलिहाल्छ नि बिग्रिने काम गरेपछि। खोइ सिधा गर, धेरै आफूलाई हर्ट नगर त्यहाँ है,
हात कसरी घुम्चाउँछ अब?
अबदेखिबाट गर्दिनँ।
नगर। कहाँ कहाँ जान्छ, के के गर्छ यो पातलो।
कहाँ जान्छु रे यहाँबाट, यहाँबाट यहाँ घर टोइलेट त्यति त हो नि।
प्रायमा भने नि खालि झगडा गर्ने बाना चाहिएछ।
तिमीले गर्दा त हो नि, तिमी राम्रोसँग।
फेरि मायामा झगडा भएन भने होइन, मायामा रिस भएन भने त्यो माया हो त होइन नि।
त्यो माया माया हुँदैन हो, त्यो त कस्तो सही हो, सही हो।
बिना झगडाको माया हुन्छ? हुँदैन नि। यदि बिना झगडाको माया हो भने होइन, त्यो माया होइन, त्यो स्वार्थी मात्रै हो। दुवैलाई एकअर्कालाई युज मात्रै गरेको। हेर मायामा झगडा होइन, जेलस सब हुन्छ, हो कि न? माया छैन भने त्यस्तो के फिल हुन्छ त?
हो हुन्छ हुन्छ।
माया त्यो माया भएर त फिल भएको नि पातली। त पनि अब बुझ्नु, यत्रो भइसकिस्,
म बच्चै छु के।
यत्रो बोसो पलाइसक्यो यो जिउमा, दिमाग
कत्रो बाँधिदिएको अब त्यसले हात कसरी मोड्छ यार, सिधाको सिधा हो अब।
पलाइनु बोसो। अब हेर यो तेरो यो आमा लेखेको टेटो मात्रै राम्रो छ, अर्थ बिनाको।
ए खुम्ची त रहेछ, खुम्ची त रहेछ, खुम्ची नै गरी बाँधेछ केटाले, दिमाग त लागेछ।
अरू त ठिक छैन, मलाई त मन परेन।
सलिना डिप्रेसनमा अब के गरोस् त बिचरा, गरोस् के यार। भएको एउटा केटो पनि दुनियाँ चाडी हिँड्छ, उसलाई बाहेक सबलाई चाड्छ, फेरि हक चाहिँ आफ्नै बुढा जसरी जमाउँदै रहेछ, किन गरी के हो त्यस्तो मैले नबुझेको कुरा। माया नि लाग्छ, दया नि लाग्छ यो सलिनाको पनि मलाई यार। यता फर्किन्छ उता त्यत्तिकै हल्लेर बस्ने बानी यसको नि।
यसो हेर्दाखेरि खै मलाई यिनीहरूलाई हेरिरहँ मात्र
को फेरि यो फिगर फर्काएर सुत्ने, यस्तो राम्रो सेक्सी थाई देखाएर सुत्ने को यो? कतै मुस्कान बेबी हो कि रोसिका बेबी हो?
लाग्छ, किन भयो होला यस्तो?
कसलाई मलाई?
को यो? ए रोसिका बेबी रहेछ। ओहो कति राम्रो थाई रहेछ त कान्छीको त,
हेर्दाखेरि खै मलाई यिनीहरूलाई हेरिरहँ मात्र लाग्छ, किन भयो होला यस्तो?
कसलाई मलाई?
हेर्नु त क्युट क्युट।
खै तिमीहरू दुईजना के भएको यस्तो?
किन?
हेर केटीहरू,
के भन्दैछ सलिना फेरि? सलिनातिर ध्यानै गएन यहाँनिर क्युट थाइज देखेर। सरी। ल
फेरि खै मलाई यिनीहरूलाई हेरिरहँ मात्र लाग्छ, किन भयो होला यस्तो?
कसलाई हेरेर आउँ जस्तो लाग्छ?
यसो हेर्दाखेरि खै मलाई यिनीहरूलाई हेरिरहँ मात्र लाग्छ, किन भयो होला यस्तो?
कसलाई मलाई?
खै तिमीहरू दुईजना के भएको यस्तो?
किन?
के भयो?
हेर केटीहरू, अब चाहिँ मलाई के लाग्यो भने हामी त्यतिसम्म नराम्रो त छैनौँ नि हो।
ए
म त ऐना हेर्छु त यसो राम्रै देख्छु त हो म आफूलाई त, कपाल हेर मेरो जस्तो राम्रो
त्यही त, कोही केटाले मलाई किन हेरेन, म राम्रै देख्छु त भन्ने रहेछ। म पनि त्यही सोचिरहेको छु सलिना बेबी, के हो के हो यार, जताबाट फर्काएर हेरे पनि तिमीलाई राम्रै देख्छु, अलिकति दुब्ली देख्छु तर राम्री नै देख्छु होइन, फिगर पनि त्यो दुब्लोवाला टाइप्समा त पर्फेक्टै हो। किन हो कोही केटाले घाँस नहाल्ने, के कमी रहेछ त आखिर सलिना तिमीमा? अलिकति पतर पतर बोल्ने बानी त त्यो लास्टै नराम्रो बानी हो, तर त्यतिले त केटाले इग्नोर हान्नु नपर्ने सेक्सी केटीलाई। मैले नि बुझाएन यार, किन हो किन सलिनालाई चाहिँ केटा सलिनाले नपाउने कारण के हो बुझिनँ मैले, बुझाइदेऊ कसैले। शिवराज त पछि लाग्यो हो, शिवराज यसलाई कहाँ मनपर्छ त, यसले आफूले आफूलाई कति नराम्री ठान्छ, अनि यसले कहाँ शिवराज हेर्छ त, बरु सबिनासम्मले हेर्दै शिवराजलाई।
कसैको पनि छैन।
भएछ के?
गोरी म आफूलाई त कपाल हेर मेरो जस्तो राम्रो कसैको पनि छैन।
छैन
भएछ के?
गोरी पनि छु, तर
कसले हेरेन
यहाँ हामी यो दबोसमा इटिङ गर्न मात्रै आएको जस्तो भयो नि त, इट गर्न आएको जस्तो भयो।
त्यही त।
के हो यस्तो
म त डाइटमा छु, भात नै खान्नु
हो। ए दुई थाल तिमी नै खान्छौ भने त के भन्नु। अब यहाँ कुरा के आयो भने हामी चाहिँ एक्लै भयौँ के, एलोन लाइफ। यहाँ
हामी एक्लै होइन सलिना, तिमी र सबिना एक्लै भयो। रोसिकाको आफ्नो सेटिङ छ, किन रोसिकाले आफूतिर मिसाइरहेको हो र? लेभलै मतलब मिल्दै मिल्दैन, अवस्थै मिल्दैन, ऊ रिलेसनमा छे।
एलोन लाइफ बिताउन आएको हो त, टेन्सन भएन।
मेरो त थियो, त्यही पनि भेट हुँदैन आजकल, के भयो खै, अर्कैले खुवाइरहेछ क्या हो।
होइन हेर, हुन त यस्तो पनि हो, हुन यस्तो पनि भयो क्या, तिमीहरूमा त केही पनि छैन, हुन त मलाई त बाहिरको त लाइन त हानिरहेको हुन्थ्यो, हुन त तिमीहरूकोमा के छ र लाइन हान्नुलाई,
डक्टरलाई त अर्कैले खुवाइरहेछ, स्योर हो, ग्यारेन्टी हो, त्यसमा दुई मतै छैन।
ल
केही पनि छैन। अलिकति मलाई त सिटी त बजाइरहेको हुन्थ्यो बाहिरको, यो भित्र आएपछि त झन् के भएको के भएको, आफूलाई
किन छैन त्यस्तो नभन।
पनौती लाया।
नराम्रो लाग्ने हो कि राम्रो लाग्ने नलाग्ने हो कि कोही उनीहरूले नराम्रो त्यतिसम्म राम्री त म छु नि यार। आम्मा हेर त, हेर त कपाल हेर मेरो, तिमीहरूको हेर त।
राम्री रे। ओइ सेल्ना, तपाईँ राम्री?
हो यस्तै केयर गर्छ र त अनि तिमी जति रिसाए पनि तिमीसँग नै बोल्न मन लाग्छ।
हो हो
जिन्दगीभरि यसरी नै केयर गरिरह न,
ल ल म जिन्दगी हो
अर्काको अगाडि रेस्पेक्ट गरिदेऊ तर गरे होइन।
गरे होइन, तब मेरो विरोध गर्छ त के खान्छस्, उडी उडी उफ्रिन्छस्, कहिले के भन्छस् कहिले के भन्छस्।
त्यो त मैले मायाले पो हाने त, मैले तिमीलाई तिनीहरूको अगाडि कहिले न के भन्छ अरे नराम्रो भनेको छु? जति रिसाए पनि मैले झ्यापले नै भन्छु, तर तिमीले त
छैन छैन,
अनि
मलाई यो त्यो त दुनियाँसँग जिस्किने भन्ने,
पागल पागल माया छ र पो तँसँग रिसाउँछु, माया छ र पो तँसँग बिस्किन्छु म। माया नभएको भए के रिस हुन्थ्यो मलाई तँसँग? तेरो त मलाई मतलबै हुन्थेन, युज मात्रै गरेर छोडिदिन्थेँ माया नभएको भए।
हो
माया गर्छु र होइन मलाई शङ्का लाग्छ, जेलस हुन्छ, हर्ट हुन्छ होइन, अनेक भन्छु, त्यो माया भएर हो। माया साई किन भएको होइन, स्वार्थ मात्रै भएको भए अह तँलाई फर्केर पनि हेर्थेन म।
त्यो त मैले पनि माया गर्छु त, त्यही भएर त जति रिसाए पनि म तिम्रै खुट्टा समातेर घिस्रेर हिँड्छु त अनि तिमीसँग।
हो हो।
म जस्तो चोखो माया गर्ने मान्छे कहाँ पाउँछस् र तैँले?
अनि मैले चाहिँ के फेक माया गर्छु जस्तो लाग्यो तिमीलाई?
छैन।
अन्त कस्तो चोखो र के चोखो हो र?
के तेरो माया चोखो छ, मेरो चाहिँ के तैँले जुठो भन्नु लाग्छ
मेरो नि यहाँ आउन्जेलसम्म चोखै थियो, चोखै थियो, अहिले जुठो प्लस चोखो।
के? यस्तो साइको हो क्या, जुठो प्लस चोखो के के हुन्छ भन्छ। त अब मेरो मात्रै होस्, अब त अब मेरो मात्रै भएर बस्नु।
कहिले पो म अरूको थिएँ र तिम्रो
जोइन क्युट त क्युटै छ क्या, अलि कति बोकिनी नभयो कि भयो त झ्यापले जिन्दगीभर खुसी बस्न सक्थ्यो कि। हेर्नु न कति क्युटी क्युटी देखेछ नि आज, कति प्यारी फिगर पनि कति राम्रो, आहा चुम्मा देखेछ नि।
थिएँ नि,
अब अरूलाई हेरेपछि नि अरूसँग पठाइदिन्छु।
त्यही भएर यत्तिको पार्टनर पाएर त
यस्तो हो कि तँलाई एउटा कुरा भनौँ, जिउ मेरो हो नि, त्यो मेरो हो कि, यदि त होइन अरूको 1% पनि भइस् भने मलाई त चाहिँदैन, थाहा छ? त मेरै भएर बस्नुपर्छ।
हो हो।
अरूको छस् अलिकति पनि भइस् भने अरू के हो, मेरो नहो।
सधैँभरि तिम्रै त हो नि म। त्यही भएर त भने त तिमी जति झगडा गरे पनि म तिमीसँग चिडचिडाए पनि तिमी मेरो म तिम्रो मात्र हो क्या, अरू के होइन।
अब मायामा झगडा हुँदैन त, त आफै भन्न ल, मायामा रिस हुँदैन?
मायामा झगडा
अनि अब त्यो रिसाएको त यस्तो रिसाइस्, उसो रिसाइस् रे, म त्यही कारणले रिसाएको हेर, तँलाई माया गरेर रिसाएको, तँलाई अब के भन्नु अब खै, म माया नगरेको भए के वास्तै हुन्थेन हेर, यो कुरा चाहिँ याद राखी मात्र।
जब तिमी बोल्दैन थियो नि, तिमी झगडा गरेर जान्थ्यौ नि, घरिघरि त यस्तो लाग्थ्यो कि मैले मात्रै आश गरेर नि, आश गरेर आँसु झर्नु त्यो केही गुनासै लाग्थेन क्या, मैले धेरै आश गरेँ योबाट जस्तो लाग्थ्यो क्या। फेरि तिमी पछि आउँथ्यौ नि अलिअलि जिस्किने जस्तो गर्थ्यौ नि, ए मैले चाहिँ ल है मैले चाहिँ एकदमै राइट पार्टनर चुज गरेको रहेछ है भन्ने।
त्यस्तो शङ्का त मलाई कति लाग्यो कति लाग्यो, त यता त्यो तक्लासँग जिस्किँदा, यता सलिनसँग जिस्किँदा, अनेकसँग मस्किँदा मलाई चाहिँ के हो हेर मन लाग्यो, एउटा केटाको मन हो हेर, आफूले त्यो माया गरेको मान्छे अरूसँग मस्केको देख्यो भने यस्तो डा हुन्छ, यस्तो डा हुन्छ, कसरी डा हुन्छ थाहा छ?
फाइनली धेरै पछि सिरियस गफ गरे है यिनीहरूले, सिरियस गफ गरे।
घाउमा छ नि, घाउमा नुन खुर्सानी दले जस्तो फिल हुन्छ त अरूसँग बोले देख्दाखेरि। त्यही भएर एकचोटि बोल्ने बेला के गर्ने बेला 10 चोटि सोचेर गर कि।
त्यो बोलेको मात्रै त हो नि, मैले केही गरेकै छैन उनीहरूलाई टची सची
हेर अब माया गरेपछि त बोल्दा पनि हर्ट हुन्छ, तैँले केही नगर्दा पनि हर्ट हुन्छ। यस्तो हो कि माया गरेको मान्छे, आफूले माया गरेको मान्छेले छ नि यति सानो के कुरा गर्दा पनि यत्तिकै, धेरै ठुलो पनि गर्नु परेन, यति सानो कुरा गर्दा पनि कस्तो मन पोल्छ, तँलाई थाहा छ यो कुरा?
थाहा।
अनि किन बोल्नु परेन?
अब आइहाल्यो भन्दा त के हुन्छ त नि अलिकति।
ए अब ल तैँले बोल्दा ठिक भयो होइन, अब मैले अब केटीसँग बोल्यो भने ए त त्यो केटीसँग जा, त्यही केटीसँग बोल।
म त छोड्दिनँ, म त कपाल तानेर लुछेर भए पनि लिएर आउँछु।
होइन कि त्यस्तो हो। अब बोल्दा सुन्दा केही फरक पर्दैन, त्यो त मलाई पनि थाहा छ होइन, तर कसरी बोल्ने होइन, कस्तो स्वभावले त्यो बिहेभ गर्ने त्यसमा फरक पर्छ कि। त अब जोसँग टची हुन्छ अब ए मैले झ्याप्ले होइन त मेरो यहाँ ऊ गर्छ अनि मलाई हट हुँदैन। यहाँ 10जना छ हेर, 10जनाले 10वटा कुरा सुनाउँछ, त्यो 20वटा भइदिन्छ हेर, डबल भइदिन्छ।
तर अहिले त म त्यस्तो भएको छैन नि त, पहिला पो जे जस्तो भयो नि अहिले त्यस्तो छैन नि त। बोल्ने हाँस्ने मतलब आइहाल्नु मात्रै गर्छु अनि फर्केर आफ्नै काममा गरिहाल्छु।
खै तेरो यो मुख मात्रै हो कि के हो अब?
मेरो मुख थुतुनो सबै एउटै हो। तिमी मात्र हो कि मेरो, तिमी मात्र हो जतिजनासँग जिस्के पनि।
अब सुनिस्, अब हामी यहाँबाट निस्केपछि छ नि यो तेरो यो ट्याटु मेट्नु जानुपर्छ है।
ए किन मेट्नु यत्रो ट्याटु, यो मेट्न कम्ती गाह्रो हुन्छ, कति धेरै पैसा लाग्छ, प्लस जस्ता तस्तै पनि हुँदो रहेछ, कति घिनलाग्दो देख्दो रहेछ।
ट्याटु खोप्दामा केही पनि
यति ठुलो ट्याटु, सानो ट्याटु हो भने त मेटिँदो रहेछ, यति ठुलो ट्याटु त मेटिन पनि टाइम लाग्ने, 1-2 वर्ष लाग्ने, हातै कुरूप हुन्छ यार, यत्तिकै छोड्दै भइगयो नि। ट्याटु भएको केटीलाई ट्याटु मेटाउनु भन्दा त बरु सुरुमै ट्याटु नभएको केटी पट्याउँदा राम्रो होला यार, पैसा पनि खर्च कम होइन। गाह्रो छ त नि जोयाको ट्याटु मेट्न त गाह्रो छ त, थुप्रो छ त जोयाको ट्याटु त,
हुँदैन के,
केही पनि हुँदैन त्यो मान्छेले त्यो है,
ट्याटु मेट्ने कुरा गर्छ त।
ट्याटु खोप्दामा केही पनि हुँदैन के।
केही पनि हुँदैन त्यो मान्छेले त्यो जज गर्ने नगर्ने त्यो आफ्नो तरिका हुन्छ होइन।
पहिला डेट बस्दाखेरि डिल भएको के भन्ने कुरा
अब होइन ठिक छ, अब तेरो यो अब अर्थ बिनाको ट्याटु ठिक छ होइन, यो अर्थ बिन ट्याटुहरू छ नि, यो हेर, यो तेरो यो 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 हेर, यो हेर होइन, ल यसको चाहिँ ठिक छ होइन, यो अर्थ छ, यसमा पनि अर्थ छ, आमा लेखेछस्। अब यो बिना अर्थको ट्याटु के काम
यो अर्थ छ नि। हेर पहिला सुरु तिमीलाई पनि देखाउँछु होइन, यहाँ हेर, यहाँ हेर।
होइन? तँलाई
जब हामी फर्स्ट डेट बस्दा तिमीले मलाई फुल लिएर आयो हो कि होइन? डेट
तँलाई म एउटा कुरा भन्छु कि
सुन त, डेट बस्दाखेरि फुल लिएर आयो कि लिएर आएन? अब तिमी मेरो फ्युचरमा भएपछि तिम्रो र मेरो यहाँ नाम बस्छ होइन, अनि त्यसपछि हाम्रो बिहा गरेको टाइम टेबल यो होइन, वाच, अनि यो भनेको किङ एन्ड क्विन भनेको, अनि तिमी मेरो राजा हो कि। यसको मिनिङ चाहिँ अहिले नै हानेर आएको, तर नाम मात्रै कम्प्लिट नभएको कि यहाँ
यस्तो होइन कि पातली, मैले तँलाई त्यसरी भन्नु लागेको होइन कि, मैले तँलाई अब के भन्नु लागेको भनेपछि होइन, अर्थ भएको होइन, अब आफ्नो जिउमा खोप्दाखेरि हल्का के सुहाउँछ होइन, नाना थरी गऱ्यो भने अब आमा बाउले पो बुझ्छ होइन, मैले पो बुझ्छु त होइन, यता छिमेकीले नबुझ्ला, तेरो दिदीबहिनीले नबुझ्ला, तेरो साथीले नबुझ्ला। अब तैँले ट्याटो हानेको छस् रे, अब तेरो साथीको आमा बाउले ए तेरो ट्याटो हानेको छ, त्यो बिग्रा केटी हो, त्योसँग नहिँड भन्छ कि भन्दैन होइन?
भन्छ।
हो मैले यति नै भनेको कि तँलाई अरूले कसले पनि नराम्रो नजरले नहेरोस् होइन, त्यस्तो नसोचोस् भनेर तेरो लागि भने मैले।
तर यस्तो हो नि त, आफ्नो
तर यस्तो रहेछ, मैले एउटा कुरा चाहिँ यहाँबाट के थाहा पाएँ भने झ्याप्टेले रियलमा माया गर्दो रहेछ जोयालाई, किनकि कोही केटाले यस्तो ट्याटु स्याटु मेट्नुपर्छ, तर म यहाँबाट निस्केपछि तँलाई म अझै योभन्दा बेटर पर्सन बनाउँछु, राम्रो बनाउँछु भन्नु भनेको माया गर्छ। अनि मैले भने जस्तो भइदियो भने त के चाहियो र भन्ने सोचेको रहेछ झ्याप्लेले। मेरो विचारमा झ्याप्लेले रियलमै जोयालाई माया गर्दो रहेछ, जोयाले पनि माया चाहिँ गर्छ, तर अब अलिकति जोया सिरियस छैन जस्तो मलाई लाग्यो है।
पार्टनरले आफूलाई राम्रो सोच्यो भने त म सोसाइटीको अगाडि म नाङ्गै भएर हिँडे पनि मेरो पार्टनरले मलाई
ल तैँले के कुरा गरे, तैँले के ट्याटु नहान्दाखेरि तँ मसँग भेट्यायो होइन नि, अनि मैले तँलाई एक्सेप्ट गरेँ नि, सबै म जस्तो हुन्छ त भने नि
होइन। तिमी भएपछि मलाई इनफ भइहाल्यो लाइफमा।
अरू किन चाहियो त, हो त नि, हो त नि।
होइन, होइन मस्केको फेरि
अरूको बारेमा सोच्ने होइन, झ्याप्ले बिचरा अहिले अलिकति यङ नै छ, उसलाई यस्तो कुराहरूले म्याटर गर्छ कि पछि पछि बालै लाग्दैन जे गरे पनि। अहिले यो उमेरै त्यस्तो हो झ्याप्लेको।
मलाई भोक लागिसक्यो।
हो। खाना खान्छस्? पस्किदिउँ
पस्किदेऊ, पानी खान्छु म।
खा।
खै बोतलै छैन है क्या हो आज?
हजुर
बोतल छैन है क्या?
तँलाई किन बोतलबाट पानी खानु पऱ्यो, मेरो मुखबाट खान त, खाएर पनि पानी के
ल ल ल ल ल ल,
क्या बात, क्या
खाइदिन्छ?
त्यस्तो पिचिक्क त चाहिएन, म गिलासमै खान्छु जे खाइने।
बात, क्या बात।
गिलास नै छैन, ग्लास सरी।
अँ
के लागेछ?
हात पुसेको कहाँ पुस्नु त अब?
यही सेतो लुगामा देखाउ, यहाँ पछाडि पुस्न सक्दैनौ, यहाँ भित्र होइन कि यहाँ भने।
ल म यता भित्र पुस्छु ल। कति हेर्न फेरि यहाँ मातेको फेरि
अनि हेर न फेरि मातिएको ऊ चाहिँ,
तैँले त सुरु गरे।
पानी नै छैन के।
मलाई त लाग्छ नि तिमीहरू त खालीको लागि जन्मे जस्तो लाग्छ हौ कुनै बेला त। के भएको?
के भन्छ यो साँच्ची अर्ध पागल हो, यो सरिनकै बिरादरीको रहेछ यो सलिना। आफू सिङ्गल चाहिँ एउटा केटा नपाएर तर्पेर बसेकी चाहिँ तिमीहरू त मलाई विरक्त लाग्छ तिमीहरू देखेर रे। सबिना देखेर चाहिँ भन्न मिल्छ, रोसिका देखेर किन भन्नु र?
होइन नि सलिना,
तपाईँ राम्रै? म त तिमीहरूभन्दा त धेरै राम्री नि यार।
ए राम्री रे, त्यही भएर एउटाले हेरेन, मैले बरु दुई दुईवटा
बाहिरको त मलाई सिक्टी मेरो कारणले
त्यही भनेको।
छोडिदिइसकेँ।
हो र। उसले छोड्या कि नानी तिमीले छोड्या?
स्याबास रोसिका, तिम्रो सपोर्टमा।
मैले छोडेँ।
सलिना, तिमीलाई थाहा छ फुल फुल्नलाई, सुन न मेरो कुरा, फुल फुल्नलाई पहिला सुन न, फुल फुल्नलाई फल फल्नलाई नि आफ्नो समयमा
तिमी त हेर्दै रहेर तिम्रो त फिलिङ नै छैन तिम्रोमा। कोही आउने मान्छे टाढाबाट भाग्छ कि नकराउ।
आया।
फल्छ फल्छ होइन, मान्छेको आफ्नो समय आउँछ कि त्यो तिमी राम्रो छैनौ यस्तो राम्रो छैनौ भनेर नभन।
फुल फुल्नलाई फल फुल्नलाई पहिला फुल लाग्छ कि नानी फल लाग्छ त्यो भन त पहिला।
त्यही त, फुल फुल्न र फल फल्नलाई आफ्नो आफ्नो समयमा फुल फुल्छ, आफ्नो समयमा फल फल्छ कि।
हो, कहिले फुल्छ त्यो फुल?
अनि यत्रो 28 वर्षसम्म नि नफुल्ने फुल कस्तो हो?
हो, त्यही सुधे
त्यो फुल चाहिँ कहिले फुल्छ रे?
त्यही त भनेको नि, आफ्नो समय आउँछ कि हरेक
अचम्म।
कहिले समय आउँछ?
कुराको,
आफू यहाँ 23मा भएर फुलेर त्यो भइसक्यो।
यस्तो रहेछ यसको म्याङ्गो चाहिँ के अरे चैत, उसको चैतमा
हेलो
हरेक कुराको
म्याङ्गो।
सलिना आइपुग्यो फेरि,
समय आउँछ, सबैभन्दा अगाडि पछाडि
हेलो,
हाई।
नै हुन्छ।
ओइ सन्त तिवारी।
फेरि सलिनासँग जिस्किन आइपुग्यो। यसलाई सलिना मनपर्छ भने सलिनासँग बिहे गर्नु होइन भने दिनरात सलिना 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 गर्ने अनि मुस्कानको वियोगमा रुने। यो त्यत्तिको त पाल भने होइन। अब यसले यहाँनिर ताण्डव मचाउने रहेछ भन्ने कुरा मैले देखेँ। आज एकदमै धेरै लामो एपिसोड आएछ हेर्नु। फर्स्ट अब पार्ट नै 1 घन्टा 40 मिनटभन्दा धेरै भइसक्यो होइन। अब बाँकी भनेको सेकेन्ड पार्टमै समावेश गर्दा बेटर र बेस्ट देख्ने भएँ मैले, किनभने एउटा पार्टमा सिद्धाउन खोजेकोले हेर्नु न लगभग लगभग 2 घन्टा रियाक्ट गर्दा पनि एउटा पार्टमा सिद्धिँदैन, अनि हजुरहरू एउटा पार्ट भन्नुहुन्छ। मैले ट्राई नगरेको होइन नि यार, तर चिनी पनि धेरै खायो भने गुलियो हुन्छ, यो पनि धेरै हेऱ्यो भने झ्याउ लाग्छ, बरु पार्ट वान पार्ट टू गर्दा ठिक्क मजा आउँछ मलाई। I hope तपाईँलाई पनि त्यस्तै मजा आइरह होला। मेरो च्यानलमा हेरिदिनु भएको छ, त्यही कुराहरू मलाई खुसी लाग्छ। I love you all. आजको एपिसोड ठिकै थियो, एभरेजै थियो। सरिनले बिचसम्म त पागल हरकत गर्यो र जोया र झ्याप्लेको लास्टमा सिरियस कुरा चाहिँ मलाई मन पर्यो। अलिकति रिलेसनसिपमा सिरियस हुन खोजेका हुन् कि, अलि एकअर्कालाई अवश्य सिरियसली लिन खोजेका हुन् कि जस्तो पनि मलाई भाइब्स आइरहेको थियो। तपाईँलाई के कस्तो लाग्यो अभियसली आफ्नो प्रतिक्रियाहरू कमेन्टमा दिनुहोला। Love you all, see you in my next videos.
Mr. Nepali Pai.